तर बोली एकदम काटिएर आएको छ है।
हो र अब के गर्ने, बिस्तारै चलाउन जाँदाखेरि आउँछ कि हजुरको चाहिँ एकदम प्रश्न आएको छ। म कार्यक्रमलाई सुचारू रूपमा सञ्चालन नगरी अगाडि बढिरहेको छु, किनभने हाम्रो समय अवस्था छ, अलिक ढिलो भएको जानकारी गराउन चाहन्छु। श्री कृष्ण शरणं ममः, श्री कृष्ण शरणं ममः। बोलिए श्री कृष्ण भगवानको जय, बोलिए श्री कृष्ण भगवानको जय। आध्यात्मिक युवा जागरण इजरायलद्वारा सञ्चालन हुँदै आएको आध्यात्मिक सत्सङ्ग कार्यक्रममा उपस्थिति हुनुभएका श्रद्धेय भीम प्रसाद पौडेल गुरुजी र आजको अतिथि श्रद्धेय पुष्पराज गुरुज्यू लगायत देश विदेशबाट उपस्थिति हुनुभएका सम्पूर्ण धर्मप्रेमी मित्रहरूमा म कोपिला देवकोटाको तर्फबाट रात्रिकालीन नमस्कार नारायण अर्पण गर्दै भक्ति सत्सङ्ग कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दछु। आजको आध्यात्मिक युवा जागरण कार्यक्रम सञ्चालन गर्नको लागि श्रद्धेय बहिनी नम्रताज्यू हामी माझ उपस्थिति भइसक्नु भएको छ। नम्रताज्यूलाई कार्यक्रम सञ्चालन गर्न अनुमति दिँदै म कोपिला देवकोटा यहाँहरूको सहयोग गरिरहनेछु, प्राविधिकमा बसेर सहयोग गरिरहनेछु। धन्यवाद।
हजुर नमस्ते अनि नारायणम। श्रद्धेय कोपिला देवकोटाज्यू, मलाई पुनः यो साताको बिहिबारको आध्यात्मिक युवा जागरण कार्यक्रम सञ्चालन गर्ने अनुमति दिनुभएकोमा यहाँलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। ओम विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्नाशुभ हिरण्ये गर्भसमवर्तताग्रे भूतस्य जातपतिरेकासि सदा धारा पृथिवीं द्यामुतेमं कस्मै देवाय हविषा विधेम। ॐ शान्ति शान्ति शान्तिः। ओम नमस्ते। गुरुजी विद्वानज्यूहरूलाई स्मरण गर्दै उहाँहरूप्रति कोटि कोटि वन्दना गर्दै आजका विशेष अतिथिज्यू हिन्दु जागरण युवा संघ इजरायलद्वारा सञ्चालित कार्यक्रम आध्यात्मिक युवा जागरणमा देश देशान्तरबाट पाल्नुभएका समस्त हिन्दू सनातन धर्म अनुयायी मित्रहरू, त्यस्तै गरी फेसबुकबाट प्रत्यक्ष लाइभ सुनेर हेरेर बसिरहनुभएका आम तमाम श्रोता दर्शक मित्रहरू, सर्वप्रथम यहाँहरू सबैलाई साधुवाद अर्पण गर्दै कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। आज मिति 2073 साल कार्तिक महिनाको 11 गते कृष्ण पक्ष तिथि द्वादशी, तदनुसार इस्वी सन् 2016 अक्टोबर 27 थर्सडे। र आज पनि हिन्दु जागरण युवा संघ इजरायल परिवार विभिन्न सामग्रीको साथमा यहाँहरूको सामु उपस्थित भइसकेको जानकारी गराउँदै कार्यक्रम सञ्चालन गर्न आएकी छु। म नम्रता र मलाई प्राविधिकमा साथ दिँदै हुनुहुन्छ कोपिला देवकोटाज्यूले भने फेसबुकमा लाइभ प्रसारण गर्दै हुनुहुन्छ मोनिका शर्माज्यूले। यहाँहरूलाई हिन्दु जागरण युवा संघ इजरायलको तर्फबाट हार्दिक धन्यवाद। कार्यक्रम आध्यात्मिक युवा जागरण जसरी मानिसमा भौतिक उन्नति र विकासमा तीव्र आकांक्षा र उत्सुकता हुन्छ, त्यस्तै आत्मिक र बौद्धिक चेतना वृद्धि समान्तर रूपमा होस् भन्ने हेतुले सुरु गरिएको हो। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको धर्म परिवर्तनमा रोक लगाई मौलिक धर्म संस्कृतिलाई जोगाउनु हो। त्यसैले आउनुहोस्, तपाईँ हामी जो जहाँ जहाँ भए पनि सहयोग गरी यो अभियान सफल पारौँ। मित्रहरू, हामीले यस कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई उपस्थित गराई उहाँहरूका विचारहरू यहाँहरू समक्ष पुर्याउने क्रममा आज हामीसँग विशेष अतिथिको रूपमा हुनुहुन्छ संगत संस्कृतिका संयोजक, राष्ट्रिय धर्मसभा नेपालका महासचिव र सनातन हिन्दु मोर्चाका प्रवक्ता रहनुभएका प्रष्ट वक्ता। हजुर, यति भनिसक्दा यहाँहरू सबैले प्राय उहाँलाई चिनी पनि सक्नुभयो होला। अहिले हाल सालको परिप्रेक्ष्यमा यति भनिसक्दाखेरि उहाँलाई नचिन्ने मान्छे प्राय कमी कमी नै छन् र उहाँ चाहिँ हालको लागि एकदमै जनप्रिय पनि हुनु भइसकेको हामीले बुझेका छौँ। र भन्दा भन्दै कार्यक्रमलाई चाहिँ कार्यक्रम सुचारू रूपमा अगाडि बढाउन ढिलो त भइरहेको छ, तर पनि गुरुजी प्रत्यक्ष रूपमा यहाँ भएको भएर मलाई पनि एउटा कुराको याद आयो, जब उहाँसँगको सकारात्मक सोचाइ मेरो पनि चाहिँ बढेको थियो। एकपल्ट उहाँले जुन पोखरामा होला सायद एक चाहिँ उहाँहरूको विद्वानहरूको एउटा भेला थियो, त्यसमा उहाँले दिनुभएको एउटा वक्तव्यले मलाई पनि उहाँप्रति एकदमै सकारात्मक चाहिँ सोचाइ आएको थियो। उहाँ जस्तो व्यक्ति भए आज हाम्रो नेपालले साँच्चै यस्तो दिन भोग्नुपर्ने थिएन होला भन्ने मेरो पनि मनमा लागेको थियो। त्यो वक्तव्य थियो चाहिँ उहाँले भन्नुभएको थियो, जुन दिन नेपालमा धर्मनिरपेक्षता घोषणा अथवा संविधानमा धर्मनिरपेक्षता लेखियो, त्यही थाहा पाएको भोलिपल्ट यदि हामी समस्त गुरुहरू, सन्तहरू, विद्वानहरू, धर्मगुरुहरू यदि चाहिँ रोडमा अथवा फिल्डमा उत्रिएर त्यसको विरोध जनाएको थियो भने आज देशले यो रूप लिने थिएन भन्नुभएकोले एकदम मलाई त्यो शब्दले छोएको थियो। त्यसै आज उहाँ गुरुलाई नि हामीले यस हाम्रो आध्यात्मिक युवा जागरणमा उपस्थित गराएर चाहिँ प्रत्यक्ष उहाँका विचारहरू फेरि पनि हामीले समस्त यो धर्म अनुयायी मित्रहरूको सामुन्ने पुर्याउन सफल भएका छौँ। र उहाँ हुनुहुन्छ मित्रहरू, एकदम समयको अवधिभरि यहाँले चाहिँ म्युट गरेर एक धैर्य धारण गरेर सुनिदिनुहोला र गुरुजीलाई आधी घन्टा समय रहनेछ र यदि गुरुजीका प्रवचन हुँदाहुँदै यहाँलाई केही जिज्ञासा भए चाहिँ सभ्य तरिकाले यदि यहाँहरू आफ्ना जिज्ञासा राख्न चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरूलाई पनि अगाडि बढाउनुहोला पनि भन्न चाहन्छु। मित्रहरू, हामीलाई आज समयले अलिकति अथवा नेटको प्रब्लमले गर्दा हामीलाई अलिकति कार्यक्रम गर्न ढिलो भइरहेको छ। यति परिचय गराउँदा गराउँदै यसै परिचयको साथमा म र उहाँको नाम अहिलेसम्म मैले भनेको छैन, उहाँ हुनुहुन्छ श्री पुष्पराज पुरुषज्यू र यहाँहरू सबैलाई उहाँलाई यस सत्सङ्गको सरिताको मञ्चमा स्वागत गरिदिनु हुन, यथा स्थानबाट तालीले स्वागत गरिदिनु हुन सविनम्र अनुरोध गर्दै म पनि यहाँलाई श्रद्धापूर्वक यो हामीले हाम्रो यो इजरायलद्वारा सञ्चालन भएको सत्सङ्गको सरिताको मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु। गुरुजी नमस्ते, नारायणम श्री नारायणम, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ आजको यस आध्यात्मिक युवा जागरण कार्यक्रममा।
धन्यवाद।
हजुर
बोली सुन्नुको होला।
हजुर हजुर, सुनिरहेका छौँ।
विदेशको ठाउँमा बसेर तपाईँहरूले जुन प्रयास गर्नुभएको छ, हामी अनलाइनबाट अपडेट छौँ होइन। जुन समय मिलाएर नेपालको धर्म संस्कृति परम्पराको बारेमा तपाईँहरूले जुन चासो पुर्याउनु भएको छ, त्यसको लागि हामी समग्र धार्मिक क्षेत्रका अभियन्ताहरू आभार प्रकट गर्दछौँ।
हजुर हजुर गुरुजी, सर्वप्रथम त यो मध्यरातमा समस्त नेपाल आमाका सन्तानहरूलाई एक गराउने हेतुले आफ्नो निन्द्रा त्यागेर, भोक त्यागेर समस्त नेपाल परिवारलाई एक बनाउने अभियानमा जुट्नु भएको छ र हाम्रो निमन्त्रणालाई सहज स्वीकार गरेर पाल्नु भएकोमा यहाँप्रति हामी सबै हजुरको महत्त्वपूर्ण विचार सुन्नलाई जो अपेक्षामा छौँ, यहाँहरूको हामी सबैको तर्फबाट हार्दिक धन्यवादका साथमा आभार प्रकट गर्दछौँ।
एकदम यहाँहरूलाई पनि धेरै धेरै एकदम साथसाथै धन्यवाद, किनभने सम्झिनुभयो। अब तपाईँहरूले विदेशमा बसेर त यति मेहनत गरेर सम्झिरहनु भएको छ भने हामी नेपालमा बसेका मान्छेलाई एक रात एकछिन बस्नलाई के ठुलो कुरो भयो र भनेर मैले पनि प्रयास गरेँ।
हजुरको आवाज अलिकति कम आएको छ गुरुजी, अलिकति आवाज जोडले दिन सक्नुहुन्छ कि?
त्यही त, अब हजुरहरू जुन विदेशमा बसेर पनि जुन मेहनत गरेर जसरी कार्यक्रम राख्ने एउटा जिज्ञासा राख्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै, अब विदेशको ठाउँमा बसेर यति चासो दिइसकेपछि हामी नेपालमा बस्नेहरूले पनि निन्द्रा भनेर तपाईँहरूको त्यो प्रस्तावलाई अस्वीकार गर्न मन लागेन, त्यही भएर आजको समय दिएको छ।
हजुर हजुर, पक्कै पनि यहाँले चाहिँ हामीसँग आज यहाँ चाहिँ धेरै अभियानमा, धेरै सङ्घ संस्थामा लागेर धेरै कुरा जान्नुभएको हुँदा हामी सबैलाई एउटा सकारात्मक ऊर्जा प्रदान गर्ने खालको अहिलेको परिप्रेक्ष्यमा आधारित पक्कै पनि केही प्रस्तुतिहरू, वक्तव्यहरू अथवा प्रवचन लिएर उपस्थित हुनुभएको छ। आफ्ना प्रवचनलाई आधी घन्टा यहाँले हामी समक्ष चाहिँ प्रवचन गर्न सक्नुहुनेछ र यहाँ जिज्ञासुहरूले फेरि पनि आफूलाई लागेको कुराहरू हामी आधी घन्टा पछाडि यहाँ समक्ष हाम्रा जिज्ञासाहरू अगाडि राख्नेछौँ। कृपया अहिले यो समय हजुरलाई चाहिँ आफ्ना तेजस्वी प्रवचनहरूलाई अगाडि यो समय हजुरलाई अर्पण गर्दै हामी सबैजना म्युटमा रहेर हजुरका अमूल्य वाणीहरू श्रवण गर्नेछौँ। हस्त, अगाडि बढ्नुहोला। धन्यवाद।
सबैलाई नारायणै भन्छु, हामी त जय सङ्गत भन्ने गर्थ्यौँ। अब यहाँ नारायण सबैले सम्बोधन गर्नुभएको हुनाले यहाँ सबैलाई नारायण। अब शास्त्र सम्मतमा नारायण भनिसकेपछि अरू शब्दको प्रयोग गर्नु पर्दैन भन्ने व्यवस्था पनि पाइन्छ। अब नेपालको धर्म, संस्कृति, परम्परा, इतिहास, भूगोलको बारेमा लगभग हामीले किताबमा मात्र भेट्न पाउँछौँ। सामाजिक रूपमा घर परिवारमा, सामाजिक अहिले भएका व्यवस्थाहरूमा हामीले हाम्रो इतिहास, धर्म, संस्कृति, परम्परालाई चाहिँ समेटेको पाउँदैनौँ। साँच्चै भन्ने हो भने नेपाल सरकार जसले हाम्रो सम्पूर्ण मानव जातिको सुरुवातदेखिकै एउटा उदाहरणीय संस्कृति पूर्वीय दर्शनको चाहिँ नेपाल सरकार आफैले उपहासको रूपमा खिसी गर्ने, सामान्य रूपमा लिने, यसलाई बिस्तारै व्यवस्थापन गर्नुको सट्टा अब छोड्दै जाने र यदि जो कसैले यदि यो कुराहरू उठाइहाल्यो भने पनि उनीहरूको कुराहरूलाई व्यवस्थापन गर्नलाई हिचकिचाउने जुन परिपाटी नेपाल सरकारबाटै भएको छ, जसको कारणले अब नेपालका ठुला राजनीतिक दलहरू जसको क्रान्तिबाट यो युगमै लगभग सृष्टिमा पहिलोचोटि भन्दा हुन्छ।
गुरुजीको साउन्ड हरायो,
ल काटिनु भयो गुरुजी। ए
आउनुहुन्छ कि फेरि? उहाँको इन्टरनेटमा धोका दिइरहेको छ कि सबैजना एकचोटि आउनु।
हजुर गुरुजी,
आयो।
हजुर हजुर हजुर, डिस्कनेक्ट हुनुभएको थियो, फेरि यहाँ हामी माझ आइसक्नु भएको छ, अगाडि बढ्नुहोला, धन्यवाद।
हजुर, म नेपालको पूर्वीय दर्शनको एउटा उदाहरणीय मुलुक जसले आज राजनीतिक दलहरूमा भन्ने
गुरुजी हजुरको भिडियो अफ गर्नु होला, त्यसले गर्दाखेरि चाहिँ इन्टरनेटले हजुरलाई काम गर्न सजिलो हुन्छ। भिडियो ओपन हुन खोजिरहेछ, भिडियो बन्द गर्नुभयो भने इन्टरनेटले साथ दिने थियो कि।
गुरुजीको भिडियो खुलिराखेको छ।
मैले बोलेको सुन्ने
हजुर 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 गुरुजी, अलिकति थोरै चाहिँ जोडले बोलिदिनु भयो भने हामी सबैले सुन्ने थियौँ, अलिकति कम आवाज आइरहेको छ। र हजुरको चाहिँ यहाँनिर भिडियो पनि अन भइरहेको छ, हुन सके त भिडियोलाई पनि अफ गरिदिनु भयो भने सायद हजुरको बोल्न त्यहाँ सजिलो हुने थियो कि, नेट त्यता भएर हो कि वा अलिकति डिस्कनेक्ट भएको। गुरुजी
अब सुन्ने छ हैन?
हजुर हजुर सुनिरहेको छ, हजुर अहिले सुनियो।
अब बोले हुन्छ नि हैन?
हजुर हजुर।
म नेपालको पूर्वीय दर्शनको एउटा महिमाको बारे गफ गर्दै थिएँ। पूर्वीय दर्शन भनेपछि हामीले यो सृष्टिकालमा सबैभन्दा सुरुवातमा मानव सभ्यताको सुरुवातदेखि चलिआएको संस्कृति भन्ने सम्झिन्छौँ, जसको छातामुनि, जसको झन्डामुनि यो हिमालय रेन्जको मुनि रहेका सम्पूर्ण भूभागहरूले आजसम्म यो देशमा कहिले पनि धर्मनिरपेक्ष भन्ने शब्द चाहिँ भोग्नु परेको थिएन, थाहा पाउनु परेको थिएन, बुझ्नु परेको थिएन। तर आज हामी आफैले छानेका राजनीतिक दलहरूले, हामी आफैले चुनाव हालेर पठाएका, देश चलाउनलाई पठाएका राजनीतिक दलहरूले धर्मनिरपेक्ष भन्ने शब्दको सहारा लिएर आज हामीले जुन लेभलमा कमजोर बनाउने कार्य गर्नुभएको छ, जसले गर्दा तपाईँ हामी सबै पीडित छौँ। देश विदेशमा बसेर पनि तपाईँ हामीले अनेक छौँ। तर विडम्बना भन्नुपर्छ, यो पूर्वीय दर्शन जसले अङ्कको पत्ता लगायो, यो पूर्वीय दर्शन जसले बार बनायो, यही पूर्वीय दर्शन जसले भाषा बनायो, यही पूर्वीय दर्शन जसले हाम्रो जीवनशैलीका, मानव सभ्यताका मूल्य र मान्यताहरूलाई करोडौँ वर्षसम्म अनुसन्धान गरेर धेरै ठुल्ठुला ऋषिहरूले, धेरै तपस्वीहरूले धेरै वर्षसम्म त्याग र तपस्या गरेर विभिन्न सूत्रहरू पत्ता लगाए। साँच्चै भन्नुहुन्छ भने आज अङ्कको आविष्कार, नवग्रहको पत्ता लगाउने काम, नवग्रहबाट राशि बनाउने काम, राशि सँगसँगै 12 महिना निर्धारण गर्ने काम, 365 दिन तोक्ने काम, घडी पोला लगायत आज हामीले यो विज्ञानले पनि आधार मानेका पूर्वीय दर्शनका जति ठुल्ठुला कुराहरू छन्, यी सबै कुराहरूको आधार चाहिँ हामीले हाम्रा पुर्खाले हामीलाई दिएका थिए। हाम्रा पुर्खाहरूले दिएको त्यो एउटा ठुलो आधारलाई अहिलेको पुस्ता जो तपाईँ हामीलाई एउटा किस्मतले पनि साथ नदिएको भन्नुपर्छ, हाम्रै पालामा आएर यो धर्मनिरपेक्ष भन्ने शब्दको हामीले पगरी गुट्न बाध्य भएका छौँ। यसकै पेरिफेरीमा अब देशभरि सङ्घ सङ्गठनहरू चलिरहेका छन्। धेरै मान्छेहरूले दुःख गरिरहनु भएको छ। धेरै ठुल्ठुला क्रान्ति गर्ने भनेर विभिन्न किसिमका सङ्गठनहरू व्यक्तिगत रूपमा, सामूहिक रूपमा खोल्ने क्रमहरू चलिरहेछन्। तर यी चलिरहँदा रहँदै पनि हाम्रो जीवनशैली, दिनचर्या, धार्मिक नवैज्ञानिकको कारणले हाम्रो जीवनशैली र रहनसहन चाहिँ धार्मिक नवैज्ञानिकको कारणले अहिलेको नयाँ पुस्तामा यसप्रति खासै चाख छैन र नयाँ पुस्ताले यसमा खासै चासो दिएर सिक्ने मौका पाएको छैन। किनभने हामीले 7 सालदेखि जुन शिक्षा हामीले लागू गऱ्यौँ, हाम्रो सरकारले जुन शिक्षालाई अवलम्बन गर्यो, त्यो शिक्षाले हामीलाई हाम्रो दर्शन, हाम्रो इतिहास, हाम्रो भूगोलको बारेमा शिक्षा दिनुभन्दा पनि देश विदेशमा बनेका अहिले एक किसिमले भन्यो भने पश्चिमतिरैबाट बनिएका र हाम्रै संस्कृतमा बनेका श्लोकहरूलाई इङ्ग्लिसमा कन्भर्ट गरेर विभिन्न नाममा परिवर्तन गरेर पठाइएका कुराहरूलाई पढाउने कुरामा मात्र अहिलेको वर्तमान समाज चलिरहेछ। यही पेरिफेरीमा अहिले हामीले सङ्घ संस्कृति भनेर एउटा आफ्नै किसिमको अभियान पनि चलाइरहेका छौँ। अब हिन्दू जागरण जसले धर्म परिवर्तनको लागि छुट्टै अभियान चलाइरहेको छ, राष्ट्रिय धर्मसभा लगायत विश्व हिन्दू महासङ्घ लगायतका सङ्घ संस्थाहरू सङ्गठित भएर सनातन हिन्दु मोर्चा मार्फत के अरे राष्ट्रिय देशमा भएका सम्पूर्ण धार्मिक सङ्गठनहरूलाई चाहिँ एकै ठाउँमा राखेर काम गर्ने, छुट्टा छुट्टै काम गर्दाखेरि चाहिँ हाम्रो शक्ति कमजोर हुने, लगानी पनि धेरैतिर बाँडिने, जसले गर्दाखेरि थोरै मान्छे धेरैतिर बाँडिँदाखेरि हाम्रो शक्ति कमजोर हुने भएर हामी सबैजना सङ्गठित भएर काम गर्ने कार्य गरिरहेका छौँ। तर त्यो पनि उल्लेखनीय रूपमा राम्रो छैन, किन राम्रो भएको छैन, किन भन्नुहुन्छ भने नेपालमा काङ्ग्रेस र कम्युनिस्ट भनेपछि 60-70 वर्ष अगाडिदेखि निरन्तर सङ्घर्ष गरेर काङ्ग्रेस र कम्युनिस्टको एक किसिमको सञ्जाल बनेको छ, जहाँ दुइटै पार्टीको आइडियोलोजी, दुइटै पार्टीको दर्शनमा चाहिँ धर्मनिरपेक्ष भन्ने शब्द चाहिँ प्यारो भएको छ। किनभने उहाँहरूले धर्मबाट अपेक्षा राख्नुहुन्न, धर्मलाई स्वीकार्नुहुन्न, जबकि धर्मबाट अपेक्षा नराख्ने समाज लगभग पूर्व दर्शनले कल्पना पनि गर्दैन। किनभने जुन समाजले धर्मबाट अपेक्षा राख्दैन त्यो समाजले नागरिकको पक्षमा काम गर्छ भन्ने कुरामा हाम्रा ऋषिहरूले कहिले पनि पत्याएनन्, हाम्रा पूर्वजहरूले कहिले पनि पत्याएनन्। अनुशासनको ठुलो एउटा आयामको रूपमा धर्मलाई लिए। साथ अहिले परिवर्तन भएको छ, जसको हातमा शक्ति छ र कसरी छ, यसकै वरिपरि नेपालकै धार्मिक क्षेत्र पनि रुमल्लिएको छ। तपाईँ हामी जो जति विदेशमा छौँ, स्वदेशमा छौँ, हामी सङ्गठित भएर एउटै रूपमा काम गर्न सकेका छैनौँ। हाम्रा ऋषि परम्परा र हाम्रा गोत्रीय परम्पराहरूले दिएका ठुल्ठुला कुराहरूलाई हामीले बचाउन सकेका छैनौँ। बचाउने स्कुलिङ छैन, जसले बचाउने स्कुलिङ गरिरहेको छ तिनीहरू खण्डित रूपमा छन्। तपाईँलाई थाहा छ, नेपालका सबै गुरुहरूको आफ्नै नामका, आफ्नै ब्रान्डका आफ्नै सङ्घ संस्थाहरू छन्, जो सहकार्य गर्ने, एकअर्कासँग मिलेर काम गर्ने संस्कार हामी बिचमा छैन। त्यसको सुरुवात चाहिँ हामीले 71 सालबाट जब हिन्दू जागरणकै संस्थापक रामकृष्ण उपाध्याय लगायत हामी 133वटा संस्था मिलेर हामीले सनातन हिन्दु मोर्चा भन्ने एउटा आबद्ध भएर मोर्चाबन्दी गरेर धार्मिक सङ्घ संस्थाहरूलाई कसरी हुन्छ एकरूपतामा लिएर जाने र नेपालमा एउटा धार्मिक शक्ति केन्द्र स्थापना गर्ने, यस्तो धार्मिक शक्ति केन्द्र स्थापना गर्ने जसले आह्वान गर्दाखेरि ओमकार परिवारका सम्पूर्ण व्यक्तिहरू चाहिँ आन्दोलनमा पनि आउन सक्नुहोस्, सभा सेमिनारमा पनि आउन सक्नुहोस् र कुनै धार्मिक निर्णय दिनुपर्दा, जस्तो हामीले अहिले धर्म परिवर्तनको कुरा जुन देशमा एउटा रोगको रूपमा आएको छ, धर्म परिवर्तन भयो, जातीय कुराहरू भयो, अनि धर्म संस्कृति मानिआएका कुराहरूलाई आफू खुसी एक किसिमले असामाजिक अधार्मिक धर्मको ज्ञान नभएका व्यक्तिहरूले आफू खुसी प्रयोग गरेका कुराहरू भयो, यस्ता विषयमा निर्णय दिनलाई र सम्पूर्ण धार्मिक जगतको चाहिँ एउटै स्वर बनाउनको लागि हामीले निरन्तर प्रयास गरिरहेका छौँ। संविधान बन्नुभन्दा अगाडि हामीले ती सबै संविधानसँग सम्बन्धित पक्षहरूसँग समन्वय गर्दै आन्दोलनका कार्यक्रमहरू गरिराखेका थियौँ। हाम्रो आन्दोलन 100% सफल त हुन सकेन, तर सनातन धर्म सत्य के अरे सनातन धर्मको रक्षा गर्नु चाहिँ हाम्रो कर्तव्य हुनेछ भनेर संविधानले स्वीकार्नेसम्म वातावरण बन्यो। तर गलत व्याख्या भएको छ, किनभने संविधानमा धर्मनिरपेक्ष भन्ने शब्द छ। धर्मनिरपेक्षको अर्थ चाहिँ सनातन धर्म संस्कृतिको रक्षा गर्नु भन्ने हुँदैन। धर्मनिरपेक्ष भनेको चाहिँ सिधै धर्मबाट अपेक्षा नराख्नु भन्ने हुन्छ। तर नेपालको चलन चाहिँ अब एक किसिमले भन्ने हो भने हामी नेपाली भएर नेपालकै निन्दा गर्नुपर्ने, नेपालकै संविधानको निन्दा गर्नुपर्ने यो अब लाजमर्दो अवस्था हो। यत्र विद्वानहरूले बनाएको संविधानमा धर्मनिरपेक्ष भनेको सनातन धर्मदेखि सनातन परम्परादेखि चलिआएका धर्म संस्कृतिको रक्षा भन्ने बुझ्नुपर्छ भनेर गलत व्याख्या राखिएको छ। हामीले धर्म सापेक्ष राष्ट्र बनाउनै पर्छ। र अब यो क्रिस्चियनको मुस्लिमको कुराहरू धेरै उठ्छ र हामीलाई पनि क्रिस्चियन र मुस्लिम संसारमा अरबौँको सङ्ख्यामा छन्, त्यो उनीहरू चाहिँ गलतै हुन् त भन्ने किसिमका प्रश्नहरू पनि आइरहन्छन्। ती प्रश्नको उत्तरमा चाहिँ मेरो तर्फबाट चाहिँ मैले सधैँ एउटै कुरो के भन्ने गरेको छु भने हाम्रो पूर्वीय दर्शन जहाँ करोडौँ ऋषिहरूले योगदान गरे, हजारौँ गोत्रीय परम्पराहरू चले, यो सबै परम्पराभित्र कुनै पनि पन्थ र कुनै पनि सम्प्रदाय अट्ने व्यवस्था छ। क्रिस्चियन र मुस्लिम भनेको एकलवादमा आधारित धर्म संस्कृति परम्पराहरू हुन्। एकलवादमा आधारित वा एउटा भगवान मान्ने, एउटा मात्र तत्त्वलाई प्रधान मान्ने, एउटा अवतारलाई मात्र संसार मान्ने संस्कृति सनातन होइन। हामी पञ्चतत्त्वलाई हामीले विश्वास गर्छौँ, पञ्चशीलको विश्वास गर्छौँ, पञ्चकन्याको पूजा गर्छौँ। हाम्रो चाहिँ पञ्चायन पूजा गर्ने एउटा पद्धति छ। हामी एकमा अनेक र अनेकमा एक विश्वास राख्छौँ। हामीले एकलाई निषेध गर्दैनौँ तर अनेकमा ती कुराहरू जोड्छौँ। यो कुरो अहिले नयाँ पुस्तालाई बुझाउन सकेको छैन। त्यही अन्तर्गत क्रिस्चियन र मुस्लिमहरू एकलवादी चिन्तनबाट आएर उहाँहरूले अरू कसैलाई पनि नस्वीकार्ने र आफ्नो जे इष्टदेवता छ, आफ्नो जे ग्रन्थ छ त्यसलाई मात्र स्वीकार्ने प्रथाले गर्दा सामाजिक द्वन्द्व झन् बढ्दै गएको छ। हिजोको छुवाछुतभन्दा पनि विकराल स्थिति अब गाउँ गाउँमा आएको छ। एउटा जस्तो हिजोको त व्यक्तिगत रूपमा छुवाछुत थियो, सँगसँगै सामाजिक रूपमा भएका भोज भतेर, पार्टी पूजा पाठमा प्रसादहरू लिने, खाजाहरू खाने आदान प्रदान हुन्थ्यो भने अहिले लगभग सनातनीहरूले गरेको पूजाको प्रसादसम्म नचल्ने खालको क्रिस्चियनहरूमा एक किसिमको स्कुलिङ भएको छ। हिजो हाम्रो प्रसाद लाएर हाम्रो पूजापाठमा आएर सहभागी हुने हाम्रै दाजुभाइहरू अहिले हाम्रो पूजापाठको प्रसादलाई चाहिँ गाली गर्ने, निन्दा गर्ने त्यो एउटा चरित्रको विकास भएको छ, जसले गर्दा सामाजिक द्वन्द्व त पक्कै पनि अब निम्तिन्छ नि। यी सबै कुराहरू भएको मुख्य कारण चाहिँ के हो भन्दा नेपालको चाहिँ राजनीतिक कारणै हो। हामीले जुन पञ्चतत्त्वलाई मान्ने, पञ्चकन्यालाई मान्ने, पञ्चशीललाई मान्ने, पञ्चायन पूजा गर्ने जुन हाम्रो विशाल संस्कृति थियो, त्यो संस्कृतिको आधारमा गर्व गर्नुपर्ने नेतृत्व हामीले संसारभरि एक किसिमले फरक किसिमको पहिचान लिएर बसेका थियौँ। त्यो पहिचानलाई लिएर संसारमा हामी गर्वका साथ उपस्थित हुनुपर्ने नेतृत्व हामीले कमजोर भयो, हाम्रो समाजले दिन सकेन। र जसले दिन्छन् जो भयङ्कर हुन् भनेर हामीले मान्यौँ, उनीहरूको भयङ्कर रूप चाहिँ लगभग नेपालको इतिहास मास्ने, नेपालको गौरवका विषयहरूलाई कमजोर बनाउने, नेपालीहरूलाई जसरी हुन्छ यसै गरी अब नेपालमा उद्योग धन्दा, कल कारखाना, नेपालका जडीबुटीहरू, नेपालका कल कारखानाहरू त्यसलाई चलाउने, सम्हाल्ने, अगाडि बढाउने भन्दा पनि कसरी हुन्छ नेपाली समाजलाई चाहिँ एकअर्कामा जुदाउने, चाहे राईको नाममा, चाहे नेवारको नाममा, चाहे गुरुङको नाममा, चाहे जेसुकैको नाममा, जात जातिको नाममा, धर्मको नाममा, र कसरी हुन्छ आफ्नो गुट चाहिँ बहुमत बनाउने, किनभने सबै पक्ष सबै पक्षलाई सुधार्ने होइन, आफ्नो गुटलाई बहुमत बनाउने, अनि जितेर सत्तामा पुग्ने, एउटा लोकतन्त्रको नाममा प्रजातन्त्रको नाममा जितेर सत्तामा पुग्ने र एक किसिमले बेहोस राजनीति, यसलाई राजनीति भन्नुभन्दा पनि बेहोस राजनीति चलाउने र यो सत्ता यसै गरी चलाएर देश लाने भन्ने अवस्थामा छ। यसमा धार्मिक गुरुहरू एक ठाउँमा आउने र धार्मिक गुरुहरूले जति सक्दो छिटो नेपालको राजनीतिलाई ट्र्याकमा ल्याउने साहस राख्नुपर्छ। किनभने त्याग भएका, अलिकति हिम्मत भएका, अलिकति ज्ञान भएका गुरुहरू चाहिँ आफ्नो आश्रम खोलेर आफ्नो स्टाइलले आफ्नो स्वार्थमा आफ्नो ग्रुप बनाउनलाई, आफ्नो सम्प्रदाय बनाउनलाई, आफ्नो नामको संस्था चलाउनलाई लाग्ने अनि समाजको जिम्मा चाहिँ धर्म नमान्नेहरूलाई दिने अनि धर्म नमान्ने व्यक्तिहरूले गलत गरे भनेर हामी प्रवचनमा भन्ने, अन्तर्वार्तामा भन्ने अनि आफ्ना चेला चपेटा जे जति आफूलाई स्वीकार्ने झुन्ड हुन्छ, त्यो झुन्डमै रमाएर बस्ने धार्मिक गुरुहरूले गरिरहनुभयो भने धार्मिक गुरुहरूलाई त धर्मको भार लाग्छ नै, धरतीको भार पनि लाग्छ नै, समग्र देशले चाहिँ हार्छ, समाजले हार्छ। र साँच्चै भन्ने हो भने जुन पुर्खाले हामीलाई एउटा गौरवशाली इतिहास, गौरवशाली संस्कृति र गौरवशाली मुलुक दिएर गएका थिए, ती पुर्खाको अगाडि, ती पितृको अगाडि, ती गोत्रीय ऋषिहरूको अगाडि हामीले जन्म जन्मसम्म त्यो दोष बोक्नुपर्ने हुन्छ। उहाँहरूको साँच्चै भन्यो भने सरापै लाग्छ, किनभने पितृकै सराप लागिसकेपछि बाँकी केही रहँदैन। किन उहाँहरूले खुन पसिना गरेर बनाएको संस्कृतिको रक्षा गर्न नसक्ने त्यस्तो वंश परम्परा चल्नुभन्दा बरु नासिएकैमा चाहिँ पितृहरू पनि खुसी हुन्छन्। त्यही भएर यी समग्र संरचनामा हामीले स्कुलिङ गर्नुपर्ने, देशमा विदेशमा बसेका सम्पूर्ण व्यक्तिहरूले स्कुलिङ गर्नुपर्ने, हाम्रो छोरा नातिलाई सिकाउनु पर्ने कुरा के हो भने सबैभन्दा हामीले सिकाउनु पर्ने कुरा भनेको आज जुन अङ्क संसारमा पढाइन्छ त्यो अङ्क हाम्रो पुर्खाले पत्ता लगाएको हो। आज जुन अक्षर संसारमा पढाइन्छ ती अक्षरहरू हाम्रो पुर्खाले पत्ता लगाएका हुन्। आज जुन नौ ग्रह हाम्रा पुर्खाहरूले पत्ता लगाएर निर्धारण गरेका कुराहरू हुन्। हाम्रा यी 7 बार हाम्रा पुर्खाले बनाएका कुराहरू हुन्। यो 12 महिना हाम्रा पुर्खाहरूले नै पत्ता लगाएका कुराहरू हुन्। अङ्कको आविष्कार पुर्खाहरूबाटै भएको थियो। हाम्रो पञ्चाङ्ग जुन 5वटा अङ्गबाट बनिएको एउटा अब अहिलेको हिसाबमा क्यालेन्डर भन्दाखेरि छिटो बच्चा बच्चीहरूले बुझ्छन्, त्यो हाम्रै पुर्खाहरूले बनाएका हुन्। र भाषाको चलन, यो कला संस्कृतिको चलन, आयुर्वेदका कुरा, योगका कुरा, ज्योतिष विज्ञानका कुरा लगायतका धर्म संस्कृति साहित्य जुन परम्परा यो अहिले विश्वभरि चलिरहेका परम्पराको आधार स्तम्भ हाम्रा पुर्खाले गरेका हुन् र त्यो गौरव चाहिँ हामीले बचाउनुपर्छ भन्ने खालको देश विदेशमा बस्ने, नेपालमा बस्ने सम्पूर्ण व्यक्तिहरूले आफ्ना जहान, परिवार, सन्तान सन्ततिहरूलाई सिकाउनु पर्ने, बुझाउनु पर्ने छ। र सँगसँगै फेरि के छ भन्दा हाम्रो अहिलेको पुस्ताले चाहिँ, किनभने हाम्रो बाबुआमाले भनेको कुरा पनि नपत्याउने अवस्था किन छ भन्दा जस्तो हाम्रो धर्म क्षेत्रकै म अलिकति उदाहरण दिन्छु। श्राद्ध गरेको चामल कुनै पुरेतको घरमा पुरेतले चाहिँ श्राद्ध गरेको चामल लिएर आउँछ र पसलबाट बोकाको मासु लिएर आएर बोकाको मासुसँग त्यो पुरोहितले श्राद्ध गरेर लिएर आएको चामलको भात पकाएर छोराछोरीलाई खुवाउँछ भने सोच्नुहोस्, त्यो छोराछोरीले मेरो बाबुआमाले गरेको धर्म कस्तो हो भन्ने उनीहरूले कसरी बुझ्छन्। भनेको हामीले धर्म संस्कृतिको सही सही मानेमा व्याख्या विश्लेषण गर्दै त्यो धर्म संस्कृतिको नाममा बसेका ज्योतिषहरू, पुरोहितहरू, धार्मिक गुरुहरू, सङ्घ संस्थाका प्रमुखहरू चाहिँ धार्मिक आचरणमै 24 घन्टा बसिदिनु भएन भने नयाँ पुस्ताले पत्याउँदैन। नयाँ पुस्ताले त पर जाओस्, आफ्नै छोराछोरीले पत्याउँदैन। स्कुलमा कलेजमा गएर मेरो छोराछोरी मतलब मेरो बाउ चाहिँ धार्मिक हो भन्दा उनकै छोराछोरीलाई लाज हुने अवस्था, उनकै छोराछोरीले नस्वीकार्ने अवस्था भइसकेपछि समाजले पक्कै पनि स्वीकार्दैन। मैले एउटा सानो उदाहरण दिएको। यसको लागि अब गुरु पुरोहितहरू, ज्योतिषहरू, पण्डितहरूको मुख्य रोल के हुन्छ भन्दा जस्तो राष्ट्रिय उत्पादनहरू प्रयोग गर्ने। राष्ट्रिय उत्पादन किन प्रयोग गर्ने भन्दा आज तपाईँ हामी जो विदेशमा बसिरहेका छौँ, देशमै काम भएको भए, देशमै कल कारखाना, देशमै रोजीरोटीको ग्यारेन्टी भएको भएदेखि कोही पनि विदेश जाँदैन थियो। उहाँहरूलाई देशमै राख्न सकिएको भएदेखि हामीले हाम्रो समाज पनि शक्तिशाली बनाएको थियौँ। साँच्चै भन्यो भने अहिले सरकारको विरुद्ध आन्दोलन गर्ने जुन युथ थियो, अब कति लाख, अब त्यो हिसाबै छैन, किनभने सरकारले नि यति लाख मान्छे विदेशमा छन् भनेर भन्न सक्दैन। इलिगल गरेर त भए पनि अब नेपालमा छैन। गाउँठाउँमा त कहीँ कहीँ टिचरहरू नआउने हो भने लास पनि उठ्दैन भनेर सुन्छु मैले।
बेला बेलामा धेरै गाउँमा त्यसो भनेको सुनिन्छ। स्कुलमा पढाउने टिचरहरूको कारणले लास उठ्नुपर्छ, होइन भने लास उठाउनलाई बोकेर हिँड्ने, टाढासम्म लगेर जलाउनु पर्ने बेलामा लास उठाउने मान्छे पनि छैन। भनेको केही भएका शक्तिशाली भएका कमाइ भएका युवाहरू सहरतिरै बसेर पढ्ने र अलिक शक्ति कम भएका प्रत्येक घरका पुरुष जति विदेशी नै जुन एउटा परिवर्तन आएको छ, यसमा पनि धार्मिक जगत बोल्नुपर्छ, धार्मिक गुरुहरूले बोल्नुपर्छ र गलत गैर धार्मिक व्यक्तिहरूलाई समाज जिम्मा लगाएर आश्रममा बसेर मन्दिर बनाएर आश्रम बनाएर आफ्नो सामान्य झुन्ड बनाएर यो यत्रो सदियौँदेखि आएको इतिहास परम्परालाई चाहिँ बिर्सेर सानो सानो कुरामा रमाएर बस्नु हुँदैन भन्ने कुरामा चाहिँ मलाई अलिक बढी फोकस गर्नुपर्छ भन्ने लाग्छ। सँगसँगै गुरुहरूले र यो हामी अभिभावकहरूले के गर्नुपर्ने के हो भने नेपालमा के के उत्पादन पाइन्छन् त्यो उत्पादनहरूको प्रयोग गर्ने सोच्ने, किनभने 2 करोड नेपालीले विदेशी टुथपेस्टले बिहानै उठेर दाँत माझ्नुहुन्छ र कुल्ला गरेर थुक्नुहुन्छ भने एक एक रुपियाँ मात्र खर्च भयो भने पनि 2 करोड रुपियाँ चाहिँ कुल्ला गरेर थुकिया हुन्छ। नुहाएर छोड्नुहुन्छ, हात धुनुहुन्छ वा मुख धुनुहुन्छ, साबुनले धुनुहुन्छ भने पनि त्यहाँ पनि 2 करोड रुपियाँ खर्च भएको छ। त्यस्तो बिहान उठ्ने बेलादेखि बेलुका सुत्ने बेलासम्म मैले के सामान प्रयोग गर्छु, मैले के गरिरहेको छु भन्ने कुरो सोचेर गऱ्यो भने, मेड इन नेपाल प्रोडक्टहरू खोजेर प्रयोग गऱ्यो भने धेरै किसिमका सामानहरू नेपालमै बनेका सामानहरूले बजार पाउँछन् र ती सामानहरू चल्न थालिसकेपछि, ती उद्योग धन्दाहरू टिक्न थालिसकेपछि हाम्रा विदेशीका दाजुभाइहरूले नेपालमै काम गर्न पाउने अवस्था पनि रहन्छ। त्यो कुरामा ध्यान दिनु पर्यो। अर्को कुरो अब धार्मिक क्षेत्रमा सबैभन्दा बिग्रेको भनेको स्वास्थ्यलाई धार्मिक क्षेत्रले धेरै पहिलेदेखि आयुर्वेदको नाममा, योगको नाममा समेटेको थियो। तर अहिले आधुनिक गुरुहरू, हाम्रा गुरुहरू चाहिँ प्रवचन दिने, अर्काले लेखिदिएका किताबहरू, पुर्खाले लेखिदिएका किताबहरू पढ्ने, त्यो किताबहरू पढेर आफ्नो घर चलाउने, व्यवहार चलाउने, आश्रम चलाउने, तर साँच्चै समाज चलाउने गरी आयुर्वेदमा रिसर्च नगर्ने, नेपालका जडीबुटीहरू प्रयोग नगर्ने। अलिकति जानकारीको लागि भनौँ, संसारमा 7000 भन्दा बढी मेडिसिनल भ्यालु भएका जडीबुटीहरू छन्। त्यसमा 14% भन्दा बढी जडीबुटीहरू नेपालमा पाइन्छ। त्यो प्रतिशतको हिसाबले संसारलाई हेर्ने र हामीलाई हेर्ने भने धेरै गुणा बढी हो। र यो सुरुदेखि नै पञ्चायत कालदेखि नै वन जङ्गललाई जोगाउनुपर्छ भन्ने चलन भएको हाम्रो मुलुकमा वन जङ्गल जोगिएको छ। वन जङ्गल जोगिनु भनेको हामीसँग जडीबुटीहरू जोगिएका छन्। त्यो जडीबुटीहरूलाई प्रयोग गर्ने र त्यसलाई कसरी हुन्छ बजारीकरण गर्ने र हाम्रो स्वास्थ्य ठिक गर्ने भन्नेतिर हामी गएका छैनौँ। बरु हामीले चाउचाउ, बिस्कुट, कुकिज, अब जे हुन्छ कृत्रिम खानेकुराहरू खाएर हामीले शरीरलाई कमजोर बनाइरहेका छौँ, हाम्रा बच्चा बच्चीहरूलाई झन् बिगारिरहेका छौँ। यो कुरातिर पनि धार्मिक गुरुहरूको ध्यान गएको छैन। भनेको धार्मिक गुरुहरूले सैद्धान्तिक कुरा बढी गर्ने, सिद्धान्तका कुरा बढी गर्ने, श्लोकका बढी कुरा गर्ने, शास्त्रका कुरा बढी गर्ने भन्दा पनि तत्कालीन समाजलाई व्यवस्थापन गर्ने र तत्कालीन समाजको आवश्यकताहरू पुरा गर्ने कुरामा ध्यान गएको छैन। यो चाहिँ अब देश विदेशमा बसेका हामी अभिभावक तथा धार्मिक क्षेत्रका व्यक्तिहरूले बुझ्नुपर्ने कुरा हो र अहिलेका अभिभावकहरूले दिनुपर्ने शिक्षा पनि यही हो। देशका उद्योग धन्दा चलाउँ, देशमा भएका कृषि खाद्यान्नहरू, विभिन्न खाद्यान्नहरू त लोप हुने अवस्थामा छन्, किनभने मान्छे खेती गरेर खान अब छोडेको छ बिस्तारै। अब खेती नगरिकन पसलमा भएको कुरो किनेर खानलाई मान्छे तयार छ। त्यो पसलमा आएको कुरो चाइना बन्छ, इन्डियामा बन्छ, विदेशमा कहाँ कहाँ बनेर आउँछन्, त्यसको क्वालिटी सर्टिफिकेट के हो, त्यसले साइड इफेक्ट दिने के हो, शरीरलाई कमजोर बनाउने के हो भन्ने कुरो लगभग मान्छेले ख्याल गर्न छोडेको छ। टिभीमा हेरेको विज्ञापन हेरेर खानेकुराहरू खुवाउने, लाउने कुराहरू खाने, बच्चा बच्चीलाई खाजाहरू खुवाउने चलनहरू बढ्दै गएको छ। त्योबाट पनि लगभग हाम्रो अहिलेको पुस्ता चाहिँ आक्रान्त हुँदैछ, किनभने बच्चैदेखि विभिन्न रोगहरू लाग्न थालेका छन्। अब बच्चैदेखि रोग लागिसकेपछि सोच्नुहोस्, अब आफ्नो उमेर पुग्ने बेलासम्म कति किसिमका कस्ता कस्ता रोग लाग्छन्। अहिले लगभग नेपालमा फस्टाएको भने हस्पिटल धेरै फस्टाएको छ, अनि काम नलाग्ने शिक्षा पढाउने स्कुल कलेजहरू धेरै फस्टाएका छन्। यो बाहेक अरू कुनै क्षेत्र, अरू कुनै सेक्टरले चाहिँ कुनै प्रगति गरेको कुनै राम्रो कुरो सुन्न पाइँदैन। यदि कुनै क्षेत्रले राम्रो प्रगति गरेर अगाडि गइहाल्यो भने पनि त्यसलाई कसरी हुन्छ खराब भनेर प्रमाणित गर्नलाई लाग्ने तत्त्वहरू पनि देशी विदेशी विभिन्न सङ्गठनबाट पालिएका व्यक्तिहरू नेपालमा छ्यापछ्याप्ती छन्। मेची पाकाले उनीहरूकै दबदबा छ। यो समग्र कुरामा धार्मिक कुरामा मात्र म अड्किन सक्थेँ, तपाईँहरूसँग सेयरिङ गर्दाखेरि चाहिँ शास्त्रीय कुरामा मात्र अड्किन सक्थेँ, तर शास्त्रीय कुरा त लगभग तपाईँहरूले धेरै कुरोहरू सुन्नुभएको छ, हाम्रा पुर्खाले पनि सुनाएका छन्। तर त्यो शास्त्रको कुरालाई व्यवहारमा लागू गर्ने कुरामा, आचरणमा लागू गरेर बाँच्ने मान्छेहरू एकदम कम देखिए। त्यसलाई इम्प्लिमेन्ट गरेर साँच्चै भन्यो भने यो देश ऋणै ऋणमा फस्दै गइएको छ।
अहिलेसम्म हामीले काङ्ग्रेस, कम्युनिस्ट वा कुनै पनि पार्टीका दलहरूले म यो देशको ऋण तिर्छु भनेर योजना ल्याएको हामीले सुन्दैनौँ, होइन? भनेको अब यो देशको ऋण नतिरुन्जेल, हाम्रा विदेशीका दाजुभाइहरूलाई नेपालमा नफर्काउन्जेल, नेपालको स्रोत साधन प्रयोग नगरुन्जेल, नेपाललाई धनी नबनाउन्जेल, हाम्रो धर्म संस्कृति परम्परामाथि पनि क्रिस्चियन र मुस्लिमको एकलवादी सोचले अतिक्रमण गरि नै रहन्छ। त्यसमा त्यो एकलवादी सोचलाई अतिक्रमणबाट बचाउनको लागि पनि हामीले एक किसिमको पहल गर्नुपर्ने नै हुन्छ। यी सबै कुराहरूमा मैले बढी फोकस गरेको आज तपाईँहरूसँग विदेशमा बस्नुभए पनि भएको हुनाले मैले बढी यता फोकस गरेको, किनभने शास्त्रीय कुराहरूलाई जीवन उपयोगी कसरी बनाउने, हामीले जुन शास्त्रीय कुराहरू छन्, हाम्रो परम्पराहरू छन्, त्यो चाहिँ कसरी कसरी ठिक छ भनेर जाने कुराहरूमा ठुलो अथाह प्लानिङ गर्न सकिन्छ, योजना बनाउन सकिन्छ, स्कुलिङ गर्न सकिन्छ। तर त्यो सैद्धान्तिक कुरा मान्छेले त्यतिखेर स्वीकार गर्छ जतिखेर उसको रहन सहन, खानपान वा एउटा 24 घन्टाको जीवन पद्धति चाहिँ सरल रूपमा चल्यो भने उसले अरू कुराहरू थप्न सक्दो रहेछ। तर नेपाल त यस्तो विकराल अवस्थामा पुग्यो कि धर्मनिरपेक्ष बन्नुको पीडा आफ्नो ठाउँमा छँदैछ। हामी कोही देशमै बस्न सकेका व्यक्तिहरूले त्यो चिन्ता लिनु त आफ्नो ठाउँमा छँदैछ, तर देशै यति विकराल अवस्थामा पुग्यो कि यति गरिब भयो कि संसारको लगभग दोस्रो गरिब मुलुकमा पुग्यो र यति परजीवी भयो कि हाम्रा विश्वलाई अन्न दिने, विश्वलाई कपडा दिने, विश्वलाई फलामहरू, चाँदीहरू, तामाहरू, कल कारखानाहरू बनाएर दिने मुलुक आज लगभग परजीवी जस्तो, जुका जुम्रा जस्तो विदेशको भूमिमा काम गरेर खानुपर्ने अवस्थामा हाम्रा दाजुभाइहरूलाई पुर्याउने काम भयो। र आज साँच्चै भन्यो भने रेमिट्यान्सबाट देश चल्ने अवस्थामा पुग्यो। यसले हामीले सहजै के बुझ्छौँ भन्दाखेरि यो सारा कुराले हामीले के बुझ्छौँ भन्दाखेरि यो देश चाहिँ एक किसिमले भन्ने हो भने यही रफ्तारले चलिरह्यो भने असफल राष्ट्रको रूपमा घोषणा गराउनेतिर चाहिँ हाम्रो नेतृत्व चाहिँ उद्धत रहेको, देशी विदेशी एजेन्सीहरू त्यो पक्षमा चाहिँ बढी जोड गरिरहेको, यहाँका आन्तरिक कुराहरूलाई मिलाउने भन्दा पनि अझ कसरी हुन्छ जुदाउने भन्नेतिर ध्यान गइरहेको, त्यही कारणले यो धर्मनिरपेक्ष भन्ने शब्द पनि संविधानमा छिराइएको भन्ने लाग्छ मलाई। किनभने धर्म सापेक्ष राखिदिएको भएदेखि एउटा ठुलो आदर्शवादी धार्मिक क्षेत्र चाहिँ विद्रोहमा आउँदैन थियो। जुन समाजमा धार्मिक क्षेत्र विद्रोहमा आउँछ त्यो समाज चाहिँ छिटो प्रगतिको मार्गमा जान्छ भनेर विश्वास गर्न सकिँदैन। किनभने सबैभन्दा सहन सक्ने, बुझेको, त्याग तपस्या भएका, इच्छा आकाङ्क्षा स्वार्थहरू नभएका व्यक्तिहरूको समाज भनेको धार्मिक समाज हो। तर त्यही धार्मिक समाज चाहिँ विद्रोह गर्ने उद्घोष गर्छ, गुरुहरू नै आश्रम छोडेर आन्दोलनको कुरा गर्छन् भने बुझ्नुहोस् त्यो समाज कति विकराल रूपमा बिग्रियो होला, कति आदर्श टुट्यो होला। साँच्चै भन्यो भने अब मठ मन्दिरमा भएका व्यवस्थापनभन्दा बढी रक्सी र मासु पसल भेटिन्छन् गल्ली गल्लीमा। अब किनभने पूजापाठ र नीति नियम भन्दा पनि कसरी हुन्छ 13 दिन क्रिया गर्न नपाए हुन्थ्यो भनेर आन्दोलन गर्ने ग्रुप भेटिन्छ यहाँ। जसरी हुन्छ चौतर्फी रूपमा धर्म परिवर्तन गरेर हुन्छ कि चाडबाड हाम्रो बिगारेर हुन्छ कि यो 11 महिना पात्रोको नाममा यो पञ्चायनलाई आक्रमण गरेर हुन्छ कि हाम्रो रहनसहन बिगार्दै हुन्छ कि हामीलाई पढाउने कुरा बिगार्दै हुन्छ कि खानेकुरो बिगार्दै हुन्छ कि लाउने कुरो बिगार्दै हुन्छ कि यति धेरै कुराहरूबाट हामीलाई आक्रमण भएको छ। यो आक्रमणबाट रोक्नलाई सानोतिनो मेहनत, सानोतिनो कुरा, सानोतिनो अन्तर्वार्ता, सानोतिनो प्रवचन, सानोतिनो सोचाइले पुग्दैन। अझ भन्यो भने शास्त्रका सिद्धान्तलाई मानेर बाँचेर हिँड्ने र बाँचेर हिँड्ने मात्र होइन, साँच्चै सङ्घर्ष गर्ने एउटा ठुलो जमातको खाँचो छ। जो जमात चाहिँ अब तपाईँ हामी विदेशमा बसेर जे जति गर्नुभएको छ, हामी स्वदेशमा बसेर जे जति गरेका छौँ, यी सबै सङ्गठनहरू एकै ठाउँमा आएर एउटै विधानमा मानेर क्षमताको आधारमा एउटा प्रजातान्त्रिक पद्धतिबाट नेतृत्वहरू छान्ने र क्षमताको आधारमा पोजिसन दिएर एउटा ठुलो राष्ट्रिय धार्मिक शक्ति केन्द्र, सबै धर्म संस्कृतिहरूलाई मिलाउने खालको शक्ति केन्द्र हामीले बनाउन सक्यौँ भने चाहिँ हामीले यो अहिले जति कुराहरूको चर्चा भयो, अहिले त मैले उठान मात्र गरेको छु किनभने समय पनि धेरै गयो, ढिलो हाम्रो छलफल सुरु भयो, जसले गर्दा सबै विषयहरूमा व्याख्या गर्न भ्याइँदैन। मैले आफूलाई सम्झे जति सामान्य कुराहरू यस्ता यस्ता समस्याहरू छन् भनेर उठाएको मात्र छु। यी उठाएका विषयहरूलाई सम्बोधन गर्न सक्ने, यो देशको ऋण तिर्न सक्ने, नेपालीहरूलाई नेपालमा रोजीरोटीको ग्यारेन्टी दिन सक्ने, धर्म संस्कृति परम्पराको रक्षा गर्ने, साँच्चै त्यो ऋषिहरूकै जस्तो चरित्रमा बाँच्न सक्ने, आश्रम जीवन बिताएका गुरुहरू एकीकृत हुने एउटा इन्भाइरोमेन्ट तपाईँ हामी सबैले दबाब दिएर बनाउनुपर्छ। यहाँ एकदम अहिले यस्तो भइसक्यो कि नेपाल आफैले बुझेर कसैले केही पनि गर्दैन, दबाब दिनुपर्ने, आन्दोलन गर्नुपर्ने, छलफल गर्नुपर्ने। अब भर्खर मात्र तपाईँले एक हप्ता अगाडिका न्युजहरू हेर्नु भने विश्व हिन्दू महासङ्घ भन्ने योगी नरहरिनाथ र राजा वीरेन्द्रको पालामा नेपालमा धार्मिक शक्ति केन्द्र चाहिन्छ, धर्ममाथि प्रहार हुनसक्छ, सबैजना सङ्गठित हुनुपर्छ भन्ने चिन्तनबाट 37 सालदेखि सुरु भएको संस्था सीमित गुटले त्यो एउटा प्राइभेट कम्पनी जस्तो बनाएर राखेको अवस्थामा सनातन हिन्दू मोर्चा 133वटा सङ्घ संस्थाहरूको छात्र सङ्गठन जस्तै मोर्चाबन्दी हो, गठबन्धन हो, जसले राम्रैसँग विरोध गर्यो र राम्रोसँग विरोध लिखितमा गर्यो, सभ्य भाषामा गर्यो, सबै किसिमले गर्यो। त्यो गर्दा गर्दै पनि हामीलाई आश्वासन दिँदै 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 गएर अन्तिममा गएर कुनै विधि नियम नीति नियम नमानिकन स्वघोषित फेरि पुरानो त्यो अब 10 वर्ष अगाडि संस्था छोडेर हिँडेको मान्छे 10 वर्ष पछाडि फेरि पुनः उही आएर भरत केशर सिंह भन्ने एकजना पुरानो जज साहब हुनुहुन्थ्यो, उहाँ नै आएर फेरि संस्थामा अध्यक्ष हुनुभयो। त्यो पनि आफै जबरजस्ती हुनुभयो। अब त्यो कसैलाई लाज पनि नलाग्ने रहेछ, कसैलाई शरम पनि नलाग्ने रहेछ, जे गर्दै पनि हुने रहेछ, कुनै संस्था ओगट्दै मात्र नि हुने रहेछ, त्यो संस्थाले के काम गर्ने, कहाँ पुऱ्याउने, कसो गर्ने नसोच्दा नि हुने रहेछ। अनि अप्ठ्यारो पारेको बेलामा छोडेर भाग्न नि मिल्ने। अनि अब अलिअलि हामी अब विभिन्न सङ्घ संस्था चपेर अब हिन्दुत्वको एउटा माहौल बन्यो बेला फेरि अब सारा त्यो ठुलो जस चाहिँ आफ्नै हातमा आउँछ कि भनेर फेरि आएर ट्याक्क बस्ने यस्ता गलत चरित्र पनि हाम्रै अगाडि भए, हामीले विरोध गर्दा गर्दै भए, उल्टो उनीहरूका मान्छेहरूले हात हाल्यो, कुटाकुट भयो होइन। धार्मिक क्षेत्रमा धार्मिक क्षेत्रभित्रै कुटाकुट हुने अवस्थासम्म आइसक्यो भनेपछि तपाईँ हामीले सोच्न सक्छौँ कति लाजमर्दो अवस्थामा नेपालको धार्मिक क्षेत्र गुज्रिरहेछ। त्यस्ता तत्त्वहरूको विरुद्ध लड्नलाई पनि हामी ठुलो सङ्ख्यामा सङ्गठित हुनुपर्छ, ठुलै मेहनत गर्नुपर्छ। सम्पूर्ण तपाईँहरूको सम्पर्कमा आउने गुरुहरू, धार्मिक ज्ञान भएका व्यक्तिहरूलाई भन्ने गर्नुहोस्। जोसुकै यो आज जति सुन्नु भएको छ, भोलि फेसबुकबाट लाइभमा पछि पनि सुन्नुहोला, भविष्यमा फेरि यो अनलाइन भएको हुनाले सबैले युट्युबमा जाला, कता जाला। आज जे जतिले सुन्नु भएको छ, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले चिनेका जानेका बुझेका सम्पूर्ण गुरुहरूले हाम्रो साझा विधान फलानु हो नबनुन्जेलसम्म दबाब दिनुहोस्। यदि यी गुरुहरू आफ्नो डम्फु बजाएर बस्यो भने तपाईँ हामीले यो जति मिहिनेत गरेका छौँ यो पनि खेर जान्छ र कुनै उपलब्धि हासिल हुन्न। अन्तिममा हामीलाई यो विश्वले खिसी गर्दै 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 एक किसिमले नोकरै बनाइरहेछ, झन् नोकरै बनाएर राख्छ, हाम्रो मौलिकता नि नष्ट पारिदिन्छ, हाम्रो इतिहास नि नष्ट पारिदिन्छ, देश पनि खण्ड विखण्ड बनाइदिन्छ, देशी विदेशी शक्तिको उसमा बस्छ। त्यही भएर जति धार्मिक व्यक्ति र जति आदर्शवादी व्यक्ति तपाईँले भेट्नुहुन्छ उहाँहरूलाई एउटै कुरो भन्नुहोस्, तपाईँहरूलाई सबै कुरा राम्रा तपाईँहरूका, तर तपाईँहरू एउटै विधान र एउटै सङ्गठनमा बसेर काम गर्न नसक्ने कुरो साह्रै खराब। आफै अध्यक्ष बन्न नखोज्नुहोस्, आफै नेता बन्न नखोज्नुहोस्, समूहले जसलाई ठान्छ त्यसलाई स्वीकार्नुहोस्, पालो कुर्नुहोस्। किनभने 20औं वर्ष, 30औं वर्ष, 40औं वर्ष क्रान्ति गरेर आज धर्म संस्कृतिलाई नाश गर्ने काम भएको छ। त्यही भएर हामीले अब आफ्नो धर्म संस्कृतिलाई फेरि पुनर्स्थापित गर्नलाई ठुलै सङ्घर्ष गर्नुपर्छ। त्यसको लागि चाहिँ त्याग चाहिन्छ। आफ्नो संस्था त्याग्न सक्नु पर्यो, आफ्नो झन्डा त्याग्न सक्नु पर्यो, आफ्नो ब्यानर त्याग्न सक्नु पर्यो, आफ्नो पोजिसन त्याग्न सक्नु पर्यो। जे आवश्यक पर्छ म अभियानमा लाग्छु भनेर सामान्य सदस्य भएर पनि योगदान दिन सक्ने क्षमता राख्नु पर्यो। त्यो चाहिँ अब सबैले अहिलेको आवश्यकता भएको हुनाले गरिदिनु होला। मैले शास्त्रीय कुरामा धेरै समय लिइनँ, किनभने शास्त्रीय कुरामा समय लिँदाखेरि यहाँ धेरै लामो पनि हुने, ढिलो पनि भएको हुने। साँच्चै भन्यो भने 12, 1 बजी, 2 बजीसम्म त सबै सक्ने भने जस्तो लागेको थियो, 1 बजी सक्ने भने जस्तो लागेको थियो मलाई। अब 1:30 त भइ नै सक्यो, 2 बज्छ। तपाईँहरूको केही जिज्ञासा रहेछ भने त्यसमा पनि छलफल गरौँला। अब यो धर्म संस्कृतिलाई आफ्नो जीवनमा लागू गरेका व्यक्तिहरूको साझा सङ्गठन नबनुन्जेलसम्म नेपालमा धार्मिक आवाज ठुलो हुँदैन, शक्तिशाली हुँदैन। जबसम्म नेपालमा धार्मिक आवाज शक्तिशाली र ठुलो हुँदैन तबसम्म तपाईँ हामीले चाहेको, तपाईँ हामीले सोचेको, तपाईँ हामीले बुझेका कुराहरू चाहिँ हामीले बचाइराख्न सक्दैनौँ, त्यसलाई हामीले लागू गरिराख्न सक्दैनौँ। यिनी कुराहरू हुन् र यसकै वरिपरि हामी बाँच्नुपर्छ। हामीले नयाँ पुस्तालाई ज्ञान दिनुपर्छ र खाँदा लाउँदा हिँड्दा डुल्दा बस्दा यो राष्ट्रियता भन्ने कुरो जोड्नुपर्छ। हामी विदेशमा बसे पनि नेपाली कपडा लाउन सक्छौँ, विदेशमा बसे पनि नेपाली प्रोडक्टहरूको बजारीकरण गर्न सक्छौँ, विदेशमा बसे पनि नेपाली सामानहरू खोजी खोजी त्यहाँ मगाएर टिक्न सक्छौँ। किनभने तपाईँलाई थाहा छ, कतिपय विदेशीहरू नेपाल आयो भने उनीहरूले आफ्नो खाना बनाउने रेस्टुरेन्ट, आफ्नो खाना बनाउने होटेलमा मात्र आफूलाई बस्ने योग्य मान्छन् र त्यहाँ गएर बस्छन्, ताकि उनीहरू नेपाल घुम्न आउँदाखेरि पनि आफ्नो देशको खाना खान्छन्, आफ्नो देशको लुगाहरू पाउने ठाउँ, आफ्नो खाना खाने ठाउँ, आफ्ना मान्छेहरू भएको ठाउँमा खोजेर आउँछन्। जस्तो चाइनिजहरू घुम्न आउँछन्, चाइनिज रेस्टुरेन्ट धेरै छन्, इन्डियनहरू आउँछन्, इन्डियन रेस्टुरेन्ट धेरै छन्। त्यसै गरी फापर, कोदो, गहुँ, मकै, जौ, अब यस्ता कुराहरू चाहिँ तपाईँहरू बसेको इजरायलमा पनि त्यस्तो रेस्टुरेन्ट खोलेर 6 दिनमा 6 थरी खाना खान सकिन्छ। किनभने समृद्ध नेपालीहरू विदेशतिर गहुँ, चामल, सामान्य अन्नहरू मात्र खाने बानी छ भने नेपालीहरूले पालै लगायो भने 7 दिनमा एकचोटि खाना मिल्ने गरी त्यति धेरै खाद्यान्नहरू छ, त्यति भेराइटी छ भनेको त्यति समृद्ध छ। अब के भन्ने, अब नेपालको बयान गरेर त 1 घन्टा 2 घन्टा 3 घन्टा पनि सकिँदैन, त्यति मौलिकताहरू छन्। तर यो बयान गरेर हामीले थाहा दिन सकेका छैनौँ, जानकारी दिन सकेका छैनौँ। र यो बयान सँगसँगै त्यसलाई प्रयोग गरेर जीवनमा सरल बनाउनलाई, मान्छेलाई सहज बनाउनलाई र बाँच्नको लागि भनौँ न, विदेशी जान नपरिकन देशमै बाँच्नको लागि इन्भाइरोमेन्ट दिन सकेका छैनौँ। आदर्श गुरुहरू, आदर्शवादी गुरुहरू शास्त्रमा मात्र सीमित छौँ। म फेरि पनि अनुरोध गर्छु, नेपालका सम्पूर्ण धार्मिक क्षेत्रका व्यक्तिहरू एउटै छातामा, एउटै महासङ्घ बनाउने हो कि महासभा बनाउने हो कि होइन, एउटै विधि र विधानमा जबसम्म आउँदैनन्, हामीले बनाउने कोसिस गरिरहेका छौँ, सार्थक भएको छैन, जबसम्म आउँदैनन् तपाईँ हामीले जुन चिन्ता व्यक्त गरेका छौँ, दुःख गरेका छौँ, देश विदेशमा बसेर आफ्नो धर्म संस्कृति रक्षा भइदियो हुन्थ्यो, आफ्नो देशको एउटा इज्जत बचिरह्यो हुन्थ्यो भन्ने जुन कल्पना गरेका छौँ त्यो लागू हुँदैन। त्यो बनाउने कुरामा अहिले त आश्रम चलाउने कुरा र निजी यो सङ्गठन चलाउने कुरा भन्दा पनि म चाहिँ त्यता लागेको छु र हामी धेरै मान्छेहरू लागेका छौँ। सनातन हिन्दू मोर्चामा हामी सङ्गठित भएर अहिले काम गर्दैछौँ र यही चैतमा हामीले फेरि अन्तर्राष्ट्रिय सम्मेलन गरेर एउटा शक्ति केन्द्र घोषणा गर्ने भन्ने निर्णय पनि गरेका छौँ। र सँगसँगै अब म आफू इन्भल्भ भएको आश्रम चाहिँ सङ्गत आश्रम भन्ने छ लामाटारमा, यो ग्वारको चोकबाट 6-7 किलोमिटर माथि पर्छ लामाटार गाविसमा, यो ढुङ्गेम बस पार्क छ त्यसमै पर्छ। जय सङ्गत आश्रम भनेपछि त्यहाँ आएर थाहा हुन्छ। हामीले आश्रमलाई सङ्गत आश्रम भन्छौँ र हामी चाहिँ सङ्घ संस्कृति भन्छौँ, सबैसँग सङ्गत गरेर बाँच्ने संस्कृति। किनभने यो गुरुको नाममा धेरै संस्था चले, देवताको नाममा धेरै संस्था चले, व्यक्तिका नाममा धेरै संस्था चले, आफू अब साधनामा एकदम पोख्त छु भनेर देखाउनको लागि धेरै किसिमका गतिविधिहरू भए। अहिले त्यही भएर मैले चाहिँ के गरेको, हामीले चाहिँ के गरेको भन्दाखेरि पञ्चतत्त्वको सङ्गतले संसार चल्यो, ब्रह्मा विष्णु महेश्वरको सङ्गतले संसार सृष्टि चल्यो, पञ्चतत्त्वको सङ्गतले अहिलेको देखिएको जगत चलिरहेछ, अब कफ वात पित्तको सङ्गतले शरीर चलिरहेछ, स्त्री पुरुषको सङ्गतले समाजमा वंश परम्परा चलिरहेछ भनेपछि सङ्गतै सङ्गतले चलिरहेछ भने कुनै गुरुको जय भन्नु, व्यक्तिको जय भन्नु, कुनै एउटा समुदायको जय भन्नुभन्दा सम्पूर्ण जीवदेखि जगतसम्मको सङ्गतै सङ्गतले यो सृष्टि चलेको हुनाले त्यही सङ्गतको जय भनौँ भनेर हामीले जय सङ्गत भन्ने अभिवादन गर्छौँ। र सङ्घ संस्कृति, सबैसँग सङ्गत गरेर बाँच्ने संस्कृति, कसैलाई निषेध नगर्ने संस्कृतिको विकास गर्नुपर्छ भनेर सङ्घ संस्कृति सुरु गरेका छौँ। र सङ्गत आश्रमै भन्छौँ, किनभने सत्सङ्ग गर्ने आश्रम भावनाले सङ्गत आश्रमै भन्छौँ। हामी आफ्नो तर्फबाट यो समग्र धार्मिक अभियानमा आफ्नो तर्फबाट यस्तै आइडियोलोजीहरूलाई लिएर हिँडेका छौँ। हामी थर लेख्दैनौँ, किनभने यो छुवाछुतको प्रथाहरू हटाउनको लागि हामीले नै कोसिस गर्नुपर्छ, धार्मिक व्यक्तिहरूले नै कोसिस गर्नुपर्छ, बाहिरी जगतले गरेर छुवाछुत हट्दैन। त्यही भएर हामी चाहिँ स्त्री पुरुष उभय लेख्छौँ। स्त्री पुरुष उभय भनेको यो मेरो लहर वा हाम्रो यहाँ सङ्घ संस्थामा भएका व्यक्तिको लहर होइन, यो चाहिँ पूर्वीय दर्शनको संस्कृत व्याकरणले पनि स्त्री पुरुष, स्त्रीलिङ्ग, पुल्लिङ्ग र उभयलिङ्ग भन्छ, पश्चिमले पनि भन्छ। भनेको संसारमा मान्छे तीन थरीका हुन्छन् भनेर इङ्ग्लिसमा फर्म भरे पनि मेल फिमेल अन्य भनेर लेख्नै पर्छ होइन, अदर भनेर लेख्नै पर्छ। नेपालीमा लेखे पनि स्त्री पुरुष भनेर छान्नै पर्छ भने शाश्वत सत्य मान्छेका शरीर चाहिँ स्त्रीलिङ्ग, पुल्लिङ्ग र उभयलिङ्ग हुन्छन् भने यो दुनियाँ थरको नाममा बाबुबाजेले बनाइदिएर एउटा गौरवको लागि बनाएको कुरालाई बिगारेर जात जातिको नाममा लड्नुभन्दा त्यसको रक्षा गर्दै, गोत्रको रक्षा गर्दै, सनातन संस्कृतिको रक्षा गर्दै, विवाहहरू गर्दाखेरि गोत्रीय परम्पराको आधारमा विवाहहरू गर्दै स्त्री पुरुष उभय लेख्ने र यो छुवाछुत मुक्त नेपाल पनि बनाउने भन्ने हाम्रो अभियान
गुरुजी, हजुरले बोल्दा बोल्दै
गरी सबै बनाउनलाई के कसो गर्ने त्यसको जवाफ दिने कोसिस गर्नेछु। र अब मैले नेपालको जडीबुटीको कुरा उठाएँ, खानेकुरा उठाएँ, लाउने कुरा उठाएँ, हाम्रा पूर्व दर्शनका स्वभावको बारेमा बताएँ, हाम्रा ऋषि परम्पराबाट सृजित इतिहासको बारे सामान्य कुराहरू बताएँ। लामो ढिलो सुरु भयो किनभने नेटले साथ दिएन र अहिले सुरु गर्दा गर्दै पनि आधा घन्टा समय बितिसकेको छ। तपाईँहरू विदेशको ठाउँमा हुनुहुन्छ, काम गरेर आउनुभयो होला, थाक्नुभयो होला, के होला, कतिपय कुराहरू चाहँदा चाहँदै पनि समयले साथ दिँदैन। यति भन्दै अब क्वेसन एन्सरमै जाउँ जस्तो लाग्छ।
यदि केही जिज्ञासा छन् भने त्यो बढी छलफल गरौँ जस्तो लाग्छ।
हजुर
अहिले अब सामान्य रूपमा यो पहिलो भेट हो, भोलिको दिनमा फेरि तपाईँहरूले चाहनुभयो भने लामो
हजुर हजुर गुरुजी।
व्यवस्था गरेर सुरु गरौँला भन्दै
हेलो।
उहाँ म्युटमा बस्नु भएको छ, त बोल्नु न।
हजुर गुरुजी, होइन ठिकै छ हजुर।
अब यति नै गरौँ कि अरू नै थपौँ?
हजुर पनि त्यहाँ एकदमै मध्यरात भइसकेको छ र हाम्रो कार्यक्रमको लगभग समय पनि समाप्त हुन लागिरहेको छ गुरुजी। हामीसँग जिज्ञासाहरू धेरै प्राय पर्याप्त मात्रामा थिए भने हामी केही जिज्ञासाहरूलाई अगाडि बढाउनेछौँ र यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै राम्रा मनन योग्य स्तुति योग्य कुराहरू हामी माझ राख्नुभयो। धेरै नै अब यहाँले भने जति कुराहरू त म यहाँ वर्णन गरेर पनि सक्दिनँ होइन। हाम्रा पूर्वीय दर्शनका कुरादेखि लिएर जडीबुटी यस्तै आयुर्वेदिक कुराहरू, अब इसाईमा भइरहेको अहिले गतिविधिहरू होइन, सबै कुराहरू हामीमा प्रस्ट्याएर जानु यहाँ अहिलेको लागि चाहिँ बिदा भइसक्नु भएको छ। यो हामी जति पनि फेसबुकमा लाइभ सुनेर बसिरहेका छौँ र यहाँ प्रत्यक्ष उपस्थित हुने सबैले हामीले सुनिसकेका छौँ र यहाँलाई धेरै धेरै धन्यवाद। अब समयको पाबन्दीलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ र धर्म रक्षति रक्षित, धर्मद्वारा समाजको रूपान्तरण, धार्मिक हस्तक्षेप विरुद्ध हाम्रो अभियान भन्ने मूल नाराका साथ अघि बढेको यो अभियानलाई आउनुहोस् मित्रहरू, तपाईँहरू हामी सबै मिली यो अभियान सफल पारौँ। र यतिखेर हामी छौँ हिन्दू जागरण इजरायल युवा सङ्घद्वारा सञ्चालित कार्यक्रम आध्यात्मिक युवा जागरणमा भने हामीलाई जति पनि फेसबुकबाट लाइभ सुनेर हेरेर बसिराख्नुहुने आम तमाम श्रोताहरू, यहाँहरूलाई पुनः नमस्ते नारायण गर्दै हामी अब लाग्न गइरहेका छौँ जिज्ञासातर्फ। र जिज्ञासालाई चाहिँ एउटा कुरा गुरुजीले भन्नुभयो, जबसम्म हाम्रो अब हामी कसैका भ्रममा, कसैको ललाइ पकाई अथवा कुनै पनि नेताले अथवा गुरु विद्वानहरूले पनि जे भन्यो त्यसैको पट्टि अब लाग्नेवाला छैनौँ होइन। हामी पनि समयले हामीलाई एकदमै सचेत गराइसकेको छ। हामी पनि जबसम्म हाम्रो यो उद्देश्य पुरा हुँदैन तबसम्म हाम्रो यो प्राणको बाजी लगाउनु परे तापनि लगाएरै भए पनि हामी सफलता हासिल गर्छौँ भन्ने कटिबद्धताका साथ हामीले यो अभियान अपनाएका छौँ भन्दै कार्यक्रमको दोस्रो चरणमा हामी माझ जिज्ञासा लिएर उपस्थित हुनुहुँदैछ हाम्रो हिन्दू जागरण इजरायलका संस्थापक तथा पूर्व संयोजक राम गोपाल भण्डारीज्यूलाई आफ्ना हामी सबैका जिज्ञासाहरूलाई अगाडि बढाइदिनु हुन यो समय हजुरको लागि अर्पण गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु राम गोपाल भण्डारीज्यूलाई। राम गोपाल भण्डारीज्यू नमस्ते अनि स्वागत छ हजुरलाई। आफ्ना जिज्ञासाहरू अगाडि बढाइदिनु हुन यो समय हजुरको लागि धन्यवाद।
हजुर, धन्यवाद आजकी सञ्चालिका नम्रता शर्माज्यूलाई। आज यस
उहाँले सुन्नु भएको छ छैन पहिला यो
गुरुज्यूले हाम्रो आवाज सुन्नु भएको छ?
सुनिरहेको छु, मैले सुनिरहेको छु।
हस् हस् हस्, धन्यवाद। र आज यस आध्यात्मिक युवा जागरण कार्यक्रमका प्रमुख अतिथिको रूपमा चाहिँ यहाँ पाल्नुभएका अतिथि हुनुहुन्छ जयसङ्गत संस्कृतिका संयोजक, राष्ट्रिय सभा धर्मसभा नेपालका चाहिँ महासचिव, सनातन हिन्दू मोर्चाका हाम्रा प्रवक्ता, यहाँ अघि पनि परिचय भइसकेको होला र मैले फेरि पनि दोहोऱ्याएर चाहिँ परिचय गराउन चाहेँ। अतिथि हुनुहुन्छ भने यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूलाई पनि म हार्दिक नमन गर्दै म चाहिँ धेरै भूमिका बाँध्नतिर लागिनँ, किनकि हाम्रो समय चाहिँ धेरै समय ढल्किसकेको छ। हाम्रा श्रोता फेसबुकबाट हेर्ने श्रोताहरूले पनि धेरै समय कुर्नुभयो। हामीले विभिन्न कारणले बस हामी चाहिँ समयमा उपस्थित हुन सकेनौँ भन्दै यहाँ हामीसँग चाहिँ धेरै मित्रहरूका चाहिँ आज प्रश्न छन्। हाम्रो चाहिँ पुष्पराज पुरुषज्यू धेरै प्रष्ट वक्ता हुनुहुन्छ, सबैले चाहिँ सबैको चिर परिचित हुनुहुन्छ, मिडियामा उहाँलाई चाहिँ नचिन्ने सायद कोही छैनन् होला। त्यसले पनि हामीलाई चाहिँ धेरै प्रश्नहरू चाहिँ यहाँ राखिदिनु भनेर चाहिँ दिनुभएको थियो। समयको अभावले मैले चाहिँ त्यसमध्येबाट केही प्रश्नहरू यहाँ समक्ष राख्नेछु। धेरै प्रश्नका चाहिँ उत्तरहरू लगभग यहाँहरूले यहाँको अघिल्लो सेसनमा चाहिँ यहाँले दिइसक्नु भएको छ र पनि मैले चाहिँ यहाँ चाहिँ हाम्रा मित्रहरूले राखेका प्रश्नहरू चाहिँ यहाँ समक्ष राख्न गइरहेको छु। पहिलो प्रश्न मैले हाम्रो एकजना श्रोता हुनुहुन्छ कञ्चनपुरबाट, कञ्चनपुरका हर्कबहादुर खड्काजी हाम्रो यहीँ उपस्थित हुनुहुन्छ, हिन्दु जागरण नेपाल युवा सङ्घका चाहिँ अध्यक्ष कञ्चनपुरबाट हुनुहुन्छ भने उहाँले प्रश्न राख्नुभएको छ, सनातन धर्म रक्षा तथा हिन्दू राष्ट्र नेपाल पुनर्स्थापनाको लागि नेपालमा धेरै सङ्घ संस्थाहरू अघि बढेका छन्, तर अभिभावक संस्थाको रूपमा हामी कुन संस्थालाई मान्न सक्छौँ त?
र पूर्व सम्पूर्ण सङ्घ संस्थाहरू एकजुट हुन नसक्नुको मुख्य कारण के होला भनेर चाहिँ उहाँले प्रश्न राख्नुभएको छ। संक्षिप्तमा हामीले यसको चाहिँ उत्तरको अपेक्षा गरेका छौँ। गुरुज्यू, हेलो, मेरो प्रश्न सुन्नुभयो गुरुजीले?
उहाँको आवाज आएन।
पुष्पराजज्यू, हजुरको चाहिँ गुरुज्यू हजुरको आवाज चाहिँ हामीले सुन्न पाएका छैनौँ। प्राविधिक गडबडी हो या तपाईँ म्युटमा बस्नुभएको छ, हामीले बुझ्न सकिएन। हेलो,
काटियो होला।
काटिनु भएको छैन, उहाँ यहीँ नै हुनुहुन्छ।
राख्नु भएको छैन, म्युटमा पनि हुनुहुन्न, खोइ सुन्नु भएन।
बोलेको त सुनिएको छ त, तर आवाज आएन।
कृपया सबै नबोलिदिनु होला, हामी चाहिँ लाइभमा छौँ अहिले। हाम्रो फेसबुकबाट सबै दर्शकले हामीलाई चाहिँ सुनिराख्नु भएको छ, जति दर्शकले सुन्नुभएको छ। यिनी यो लाइभ कार्यक्रम सधैँ फेसबुकमा रहिरहन्छ र सबै सधैँ सुन्न पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ सबै नबोलिदिनु होला, विनम्र अनुरोध गर्दछु। हाम्रो प्राविधिकमा रहेर चाहिँ कपिला देवकोटाज्यूले प्रयास गर्नुहोस्, उहाँ चाहिँ काटिनु भएको हो अथवा लाइनमै हुनुहुन्छ सायद।
हेलो हेलो हेलो,
उहाँलाई मैले हजुर हामीबाट चाहिँ काटिनु भयो जस्तो थियो भर्खर, होइन?
सुन्नु भएको होइन? मैले चाहिँ सुनिरहेको छु, हजुरहरूले नसुन्नु भएको।
ए, मेरो प्रश्न चाहिँ तपाईँले सुन्नुभयो, बल्ल तपाईँको आवाज सुनेको छ हजुर।
प्रश्न सुने, म उत्तरतिर गएँ छोटोमा।
हस् हस्
हामीले यो नेपालमा अभिभावक संस्था विश्व हिन्दू महासङ्घ बन्न नसकेपछि 62-63 को आन्दोलनदेखि अन्तर्राष्ट्रिय समिति लगायतका व्यक्तिहरूले एउटा देशमा माहौल ल्याउन नसकिसकेपछि एक किसिमले धार्मिक छविभन्दा नि बाहिर त्यो मनोनित भएर बसेका व्यक्तिहरूले धार्मिक क्षेत्रलाई बिगारेको पाइसकेपछि 71 सालमा सनातन हिन्दु मोर्चा गठन गरेका थियौँ, 133वटा सङ्घ संस्था मिलेर कोटेश्वरमा। र त्यो संस्थाले अहिले हामीले के गर्दैछौँ भन्दा, यो अहिले एकदम राम्रो क्वेसन गर्नुभएको छ, हामी सबैले स्वीकार्न सक्ने एउटा सङ्गठन चाहिएको छ हामी सबैलाई। त्यो सङ्गठन कुन हुने भन्ने विषयमा बिएस बस चलाइरहेका छौँ र अहिले हामीले विश्व हिन्दू महासङ्घसँग सनातन हिन्दु मोर्चाको जुन लडाइँ चल्यो त्यो पनि त्यस्तै संस्था बनाउनको लागि नै हो। र विश्व हिन्दू महासङ्घ त्यो चरित्रमा नआए पनि हामीले चैतमा अन्तर्राष्ट्रिय सम्मेलन गर्छौँ र यस्तो अभिभावक संस्था चाहिँ एउटा हामीले यो यही वर्षभित्र दिन्छौँ। अहिले हामीले सनातन हिन्दु मोर्चा मार्फत काम गरिरहेछौँ। हिन्दू जागरण, राष्ट्रिय धर्मसभा, ज्योतिष परिषद, विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति, कलङ्की, कोटेश्वर अनि हामी यो जय सङ्गत लगायतका हामी 133वटा सङ्घ संस्थाहरू चाहिँ अहिले सनातन हिन्दु मोर्चामा आबद्ध छौँ र सनातन हिन्दु मोर्चाबाटै हामीले काम गरिरहेका छौँ। र हामीले सनातन हिन्दु मोर्चाको नयाँ रूप चाहिँ अब विश्व सनातन हिन्दू महासङ्घ दिने हो कि अब विश्व हिन्दू महासङ्घलाई नै छाता सङ्गठन रूपमा बनाएर लिएर जाने हो, हामीले चैतभित्र त्यो कुरा डिक्लेयर गर्छौँ र अन्तर्राष्ट्रिय सम्मेलन गरेर प्रत्येक देशका प्रतिनिधिहरू राखेर इन्डियाका पनि राम्रै गुरुहरूलाई ल्याएर हामीले त्यो निर्णय गरेर एउटा अभिभावक संस्था चाहिँ बनाउँछौँ भन्ने सङ्कल्प गरेका छौँ।
हजुर, हस्, धन्यवाद। र अर्को जिज्ञासातिरमा लागेँ म। अर्को जिज्ञासा जयसङ्गत भनेको के हो भन्ने कुराहरू चाहिँ यहाँ सब प्रश्न थियो, तपाईँले यसको उत्तर अघि दिइसक्नु भएको छ। यसैसित जोडिएर अर्को प्रश्न छ, जय सङ्गत संस्थाको सदस्य भएपछि आफ्नो थर परिवर्तन गर्नै पर्ने हो कि थर परिवर्तन नगरी संस्थाको सदस्य बनेर सहयोग गर्न सकिँदैन र भनेर चाहिँ नम्रता शर्माज्यूले चाहिँ प्रश्न राख्नु भएको छ। यसबारेमा चाहिँ छोटो टिप्पणी हजुरको।
हजुर, यो हाम्रो आश्रममा चाहिँ यो हाम्रो आश्रम चाहिँ सनातन आश्रम हो। यसमा कुनै पनि व्यक्तिलाई पुरै निषेध गर्ने खालको नियमहरू बनेका हुँदैनन्। हामी साधारण सदस्य, सक्रिय सदस्य, आजीवन सदस्यहरूले स्त्री पुरुष उभय लेखे पनि हाम्रा आगन्तुक सदस्यहरूलाई हामीले त्यस्तो कम्पलसरी यस्तै लेख्नुपर्छ भनेर नियम लगाउँदैनौँ। हामीले भन्छौँ, जस्तो बहुमत सदस्यहरूले चाहिँ स्त्री पुरुषै लेख्नुहुन्छ, आफ्नो इच्छा अनुसार हो। कसैलाई पनि कुनै पनि आश्रमले जबरजस्ती यसो गर्नुपर्छ भन्न नि मिल्दैन, किनभने आफ्नो वंश परम्परामा आफूले चाहेका कुराहरू लिएर जान त सकिन्छ, तर अब स्त्रीलिङ्ग पुल्लिङ्ग र उभयलिङ्ग भावनाले यसैलाई स्वीकारौँ भन्दाखेरि स्वीकार्नेहरूको एउटा जमात बढ्दै गएको छ। हाम्रा सबै सदस्यहरूले लेख्नुपर्छ भन्ने हुन्न, त्यस्तो कम्पलसरी छैन। र अहिलेको क्वेसनमा एउटा अहिलेका यो साधु सन्त र गुरुहरू एक ठाउँमा किन आउन सक्नु भएन भन्ने कुरामा जिज्ञासा छुटेछ। त्यसमा चाहिँ यो सम्पूर्ण साधु सन्त र गुरुहरू एक ठाउँमा आउन नसक्नुको कारण चाहिँ के भने योभन्दा अगाडि 62-63 भन्दा अगाडि धर्म संस्कृतिभित्र प्रहार हुन्छ र त्यस्तो सङ्गठन बनाउनुपर्छ भन्ने चेतनाको कमी र साँच्चै भन्ने हो भने धार्मिक गुरुहरूमै आसक्ति बढी छ, हजारौं चेला चपेटा चाहिने, अब सबैले जय जयकार गरिदिनु पर्ने, अब मेरा गुरु चेलाहरू धेरै छन् भन्दाखेरि गर्व लाग्ने खालको यो सन्तान र सन्तानको आसक्ति छोडे पनि सम्पत्ति र सम्मानको आसक्ति छोड्न नसक्नेले गर्दा सबै धार्मिक गुरुहरू एक ठाउँमा आउनुभएको छैन। त्यो पनि ढिलो चाँडो आउने गरी तपाईँ हाम्रो दबाब पुग्यो भने आउनुहुन्छ भन्ने मलाई विश्वास छ।
हजुर, धन्यवाद। निकै चित्तबुझ्दो चाहिँ जवाफ यहाँले चाहिँ दिनुभयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। र हामीसँग अर्को जिज्ञासा यस प्रकार रहेको छ। केही दिन पहिला आर्य समाज र विश्व हिन्दू महासङ्घले अलग अलग कार्यक्रमहरू गर्नुको कारण के हुन सक्छ? यहाँ आफ्नो धारणा, यहाँलाई के के लाग्छ यस विषयमा?
अब यो आर्य समाज भनेको चाहिँ पानीमाथिको ओभानो, त्यो अचम्म छ क्या। यो ओम शान्ति अनि यो साई राम, अब यो ओशो अनि यो आर्य समाज, यस्ता यस्ता के संस्था छन् भने लगभग यिनीहरू पनि एक किसिमले ओमकारकै परिवारभित्र बस्ने, ओमकारकै हुँ भन्ने, सनातनभित्रै हुँ भन्ने, तर कतिपय कार्यशैलीहरू चाहिँ यो उसको क्रिस्चियन र मुस्लिमको जस्तो एकलवादी, आफ्नो जुन सम्प्रदाय छ, आफ्नो सोच जे छ त्यसमा मात्र हिँड्ने, त्यो समग्र समाजलाई विश्लेषण नगर्ने, एउटा समन्वय लहडपन। यो विश्व हिन्दू महासङ्घ चाहिँ नामै छन् नि, भनेको सर्वहारा भन्ने, तर त्यो एउटा पुँजीपतिको भन्दा विलासी जीवन बिताउने कम्युनिस्टहरू छन्। त्यस्तै यो विश्व हिन्दू महासङ्घको नाममा चाहिँ व्यक्तिहरूको झुन्ड, त्यो महासङ्घै होइन। किनभने एउटा अहिले नेपालभरि चलिरहेका जस्तो हिन्दू जागरण, जय सङ्घ वा धर्मसभा, ज्योतिष परिषद बराबरकै पनि सङ्गठन नभएका केही सीमित त्यो पूर्व अब रिटायर, त्यो सरकारी जागिरबाट रिटायर भएका व्यक्तिहरूलाई टाइम पास गर्ने एउटा जक्सन बनाएर बसेका व्यक्तिहरूको लहर त हुन्छ नि, मुडीपनले गर्दाखेरि यो दुईटा संस्थाले समन्वय गरेर कार्यक्रम राख्न सकेनन्। र उसले एउटालाई हिन्दू राष्ट्र चाहिए छैन, उयो आर्य समाज भनेर भनिदिँदा भएको छ, एउटालाई चाहिँ विश्व हिन्दू महासङ्घ नाम ओगटेर हामी हौँ नि त संसारका सबैभन्दा ठुला एकदम छाता सङ्गठन हामी हौँ भनेर बस्दै भएको छ। गाउँ जानु परे छैन, सहरमा जानु परे छैन, सङ्गठन गर्नु परे छैन, धर्मको ज्ञान हुनु परे छैन। अब त्यो आर्मीका पुराना सिपाहीहरू रिटायर भएर आएर त्यो डम्पिङ साइट बनाएर सङ्गठन राखेर कसरी चल्दो हो त्यो संस्था, होइन? अब यस्तै यी अब तपाईँ हामीले अब धार्मिक क्षेत्रका मान्छेले धार्मिक क्षेत्रकै बारेमा निन्दा गर्नुपर्छ, बहुत दुःख लाग्छ। तर समग्रमा यो दुईटा संस्थाले सँगै कार्यक्रम गर्न नसक्नु यो टोटल हिन्दूहरू र यो टोटल हामी धर्म अनुयायीहरूमाथिको अपमान हो। यी दुईटै संस्थाहरू चाहिँ सामाजिक रूपमा एकअर्कालाई समन्वय गरेर अगाडि जान सकेनन् भन्ने हो। र यसमा अझ पनि आर्य समाजको भन्दा ठुलो गल्ती चाहिँ विश्व हिन्दू महासङ्घको छ। किनभने आर्य समाजले निर्धारण गरिसकेको कार्यक्रम थाहा पाउँदा थाहा पाउँदै, आर्य समाजले कार्यक्रम तोकिसक्यो भन्ने थाहा पाउँदा थाहा पाउँदै विश्व हिन्दू महासङ्घले जबरजस्ती कार्यक्रम राखेको हो।
हेलो गुरुजी, हजुरको साउन्ड रोकिएको हो कि सकिएको हो?
गुरुजीको आवाज फेरि पनि आउन सकेको छैन, हामीले सुन्न सकेका छैनौँ। काटिनु भयो उहाँ, फेरि प्रयास गर्नुहोला। हाम्रो चाहिँ प्राविधिकमा बसेर चाहिँ कपिला देवकोटाज्यूले जोड्ने प्रयास गर्नुहोला।
मैले सुनिरहेको छु, कतिखेर काटियो नि थाहा भएन, कति कुरा सुनियो।
हजुर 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 हजुर, यो लगभग भर्खरै हो। हजुर, फेरि पनि स्वागत छ। म चाहिँ म अर्को चाहिँ जिज्ञासा।
अब समग्रमा अब आर्य समाज भन्दा चाहिँ विश्व हिन्दू महासङ्घकै गल्ती छ, किनभने आर्य समाजले कार्यक्रम तोकेको थाहा पाउँदा थाहा पाउँदै विश्व हिन्दू महासङ्घले राखेको थियो, होइन? र विश्व हिन्दू महासङ्घले त्यो समेट्ने भन्दा पनि अब कार्यक्रम जुत्छ भनेपछि उनीहरूले सार्न सक्थे, नसारिकन जबरजस्ती राखेको हुनाले समग्रमा त विश्व हिन्दू महासङ्घले समेट्ने चेतना पुर्याएन। तर दुइटै अब सङ्घ संस्थाहरू हाम्रो यो साझा सङ्गठन बन्न सक्ने अवस्थामा छैनन्। आफ्नो हिसाबले अब यता आर्य समाजको त आफ्नो एउटा सम्प्रदायको भेला हो, त्यसले समग्र हिन्दू वा समग्र ओमकार परिवारलाई समेट्ने कल्पना गर्दैन, उनीहरूको एउटा नीति नियम छ। तर विश्व हिन्दू महासङ्घले गर्नुपर्ने ऊ पनि अब एउटा गुटमा एउटा सीमित व्यक्तिहरूको लहरमा हिँड्न बाध्य छ।
हजुर, हस्, धन्यवाद हजुरको भनाइप्रति। र मैले अब यसै क्रममा चाहिँ अर्को जिज्ञासा यहाँसम्म राख्न गइरहेको छु। गत केही महिना पहिला पोखरामा पण्डित सम्मेलन, एउटा पण्डित सम्मेलन भएको थियो, जसमा हजुरले त्यहाँ राख्नुभएको चाहिँ विचारले निकै सामाजिक सञ्जालमा निकै चर्चा पनि पाएको थियो। त्यस्ता सम्मेलनहरू चाहिँ देखाउनका लागि मात्रै गर्छन् कि त्यस्ता सम्मेलनहरूबाट केही उपलब्धिहरू पनि हुन्छन्?
यस्तो त्यो सम्मेलन देखाउने उपलब्धि हुन्छ। के हुन्छ भन्दाखेरि पहिलो कुरो त हामीले त्यहाँ धार्मिक निर्णयहरू दिने गर्छौँ। जस्तो जुन विवादित विषयहरू हुन्छन्, जस्तो अघिल्लो काठमाडौँको सम्मेलनले चाहिँ यो 13 दिनको काजक्रियाहरू घटाउन पाइँदैन भनेर निर्णय गरेको थियो। जस्तो हेलो
हजुर, हामी सुन्दैछौँ। हजुर
हजुर, जस्तो त्यसरी निर्णय गरेको थियो, किनभने त्यही निर्णयपछि त्यो कुरामा अलिकति मत्थर भएको थियो। अहिले फेरि यो वर्षबाट फेरि त्यो कुरालाई उठाइँदैछ। एउटा चाहिँ त्यो क्षेत्रका पण्डितहरूलाई राखेर त्यहाँ परेका धार्मिक विषयमा निर्णय दिने काम गरिन्छ। र अर्को कुरो एउटा जागरणको अभियान पनि हो, किनभने धर्म संस्कृतिमा पहिले जाग्नुपर्ने नै पण्डितहरू हो। पण्डितहरू जसले धर्मको नाममा वास्तवमा एक छाक खाएका छन्, चाहे एउटा चिना हेरेर होस्, चाहे श्राद्ध गरेर होस्, चाहे पूजा गरेर होस्, चाहे के अरे पुराण सुनाएर होस्, चाहे भागवत सुनाएर होस्, जे होस् धर्मको नाममा बाँचेका पण्डितहरूमै जाग्नुपर्छ भन्ने कुरो जागरण पनि त्यो कार्यक्रमहरूले ल्याउँछ। र अर्को सङ्गठन विस्तार गराउँछ, किनभने त्यसले सम्पूर्ण विद्वानहरूलाई डिबेट गर्ने एउटा थलोको रूपमा, एउटा साझा मञ्चको रूपमा विकास गराउँछ। र त्यो लगायतका अब धेरै फाइदा छन्। पण्डित सम्मेलनहरू त्यो कार्यक्रममा मात्र सीमित छैनन् र हामीले वास्तवमा अझ पण्डितहरूको ग्रेडिङ गर्नुपर्छ, उनीहरूलाई पनि सुसूचित गर्नुपर्छ, स्कुलिङ गर्नुपर्छ र इन्फर्मेसनमा एकरूपता ल्याउनुपर्छ। जस्तो एउटै विषयमा निर्णय दिँदाखेरि 3-4 थरीका मतहरू गयो भने समस्या हुन्छ। त्यही भएर यो सबैको मत एउटै बनाउनलाई, जस्तो चाहे छुवाछुतको बारेमा होस्, चाहे धर्म परिवर्तनको बारेमा होस्, चाहे यो काजक्रियाको बारेमा होस्, चाहे आशुषकोहरूको बारेमा, जेसुकैको कुराहरूमा एउटै मत बनाउनलाई पनि पण्डित सम्मेलनले ठुलो सहयोग पुर्याएको छ। हामीले यो तेस्रो पण्डित सम्मेलन गरे हो उसमा पोखरामा। त्यो राष्ट्रिय धर्मसभाले रेगुलर गर्ने प्रोग्राममै पर्छ, वर्षको एकचोटि पण्डित सम्मेलन गर्ने हाम्रो त्यो रुटिङै पर्छ, किनभने फरक फरक ठाउँमा गर्छौँ तर रुटिङै पर्छ। त्यो रुटिङ अनुसार चाहिँ हामीले त्यहाँ राखेर पण्डितहरूको बिचमा छलफल, डिबेट र कार्यपत्रहरू राख्ने र जागरणको कार्यक्रमहरू ल्याउने गर्छौँ। त्यसले धेरै किसिमका फाइदाहरू पुर्याउँछ।
हजुर, हस्, धन्यवाद। यसै गरी अर्को एउटा जिज्ञासा छ। केही दिन पहिला यो सामाजिक सञ्जालबाटै मैले चाहिँ जानकारीमा आएको, केही दिन पहिला विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय निवर्तमान सचिव अस्मिता भण्डारी र सनातन हिन्दू मोर्चाको तर्फबाट चाहिँ तपाईँ बिच केही अन्तर्वार्ता, टेलिभिजनले अन्तर्वार्ता लिएको थियो भन्ने जानकारीमा आयो। लगत्तै त्यसपछि फेरि त्यो अन्तर्वार्ता टेलिभिजनमा प्रसारण नहुने भन्ने जानकारी आयो, सुनियो। यसको हुनुको पछाडि कारण के हुन सक्छ? यस्ता अन्तर्वार्ताहरू, धार्मिक अन्तर्वार्ताहरू चाहिँ लिइन्छ अनि त्यही गरेपछि चाहिँ प्रसारण गरिन्न, यसको पछाडि चाहिँ के कारण हुन सक्छ?
अनि यो चाहिँ अब अलिक त्यो दिन अलिक खरो डिबेट भएको थियो होइन, त्यो डिबेट चाहिँ त्यति सामान्य डिबेट छैन, भरे भोलि युट्युबमा आउँछ त्यो आउनु चाहिँ। अब अस्मिताजी बिचरा मदेखि रिसाएर बस्नु भएको रहेछ त विश्व हिन्दू महासङ्घलाई मैले अब बेला बेलामा सामाजिक सञ्जालमा नि लेखिरहने, अनि अब त्यो सनातन हिन्दू मोर्चाको नेतृत्व हामी नै भयौँ, अनि त्यहाँ अब झडप पनि भयो, दुर्घटना पनि जस्तै भयो, एकजना साथी घाइते पनि हुनुभयो, अनि फेरि त्यो अब सबै आरोप त विश्व हिन्दू महासङ्घलाई नै लाग्यो नि त, आयोजक उनीहरू भइसकेपछि उनीहरूकै केटाहरूले कुटे भनेपछि त्यहाँ अब सनातन हिन्दू मोर्चाका मान्छेलाई कुटेको जस्तो नि भयो, आफ्नै आजीवन सदस्यलाई कुटेको जस्तो नि भयो, सर्वसम्मति गर्नु सकेन, त्यो सबै रिस रहेछ। उहाँ चाहिँ टेलिभिजनमा छु भन्ने हिसाबले नि बिर्सेर बोल्नु भएको थियो। अब त्यहाँ मैले नि अलिअलि जवाफ दिएको थिएँ, त्यो अन्तर्वार्तै कडा थियो छन चाहिँ एउटा। अर्को कुरो चाहिँ यो नेपाल टेलिभिजनको ढर्रा पनि हो, किनभने प्रेस स्वतन्त्रताको नाममा नेपाल टेलिभिजनमा यस्तो त्यो परम्परावादी सोच भएका व्यक्तिहरू छन् जसले अब त्यो त्यस्तो के अरे अब सार्वजनिक बहसको विषयलाई त्यस्तो सेन्सर गरेर कार्यक्रममा रोक्नुपर्ने थिएन। त्यो कार्यक्रम चाहिँ कुनै आयोजकले कार्यक्रम बनाउने मान्छेले भन्दा पनि त्यो टेलिभिजनकै सेन्सर बोर्डले मतलब सेन्सर गर्ने हुन्छ, त्यहाँ एपिसोडहरू सेन्सर गर्ने टिम हुन्छ, त्यो टिमले रोकेको हो। अब यस्तै हो, किनभने यो राम्रा कुराहरू बाहिर लगभग आउनलाई दिइँदैन। त्यो डिबेटले चाहिँ धार्मिक विकृतिहरू बढाउँछ, धार्मिक क्षेत्रकै मान्छेहरूको यत्रो डिबेट भन्थ्यो। अब धार्मिक क्षेत्रभित्र यसरी गर्नुपर्छ, यसरी गरेको ठिक छ छैन भन्ने कुरोले त त्यस्तो विकृति केही पनि नबढाउनु पर्ने, तर उहाँहरूलाई के लाग्यो उहाँहरूले रोक्नु भएछ।
हस्, धन्यवाद। यो सामाजिक सञ्जालमै धेरै प्रश्न जिज्ञासा थियो कि यो डिबेट चाहिँ हेर्न सबैलाई चाहिँ इच्छुक मैले चाहिँ त्यहाँ देखेको थिएँ र पछि चाहिँ त्यो डिबेट त्यो प्रसारण नहुने भनेपछि पनि धेरै टिप्पणीहरू त्यहाँ मैले देख्न पाएको थिएँ। यसको लागि तपाईँले चाहिँ प्रश्न गरिदिनु भयो।
अब युट्युबमा आउँछ, अब युट्युबमा चाहिँ आउँछ, अब त्यो भरे भोलि आउला।
हजुर हजुर, यसैसित सँगसँगै जोडिएर अर्को एउटा जिज्ञासा के छ भन्दाखेरि चाहिँ जति हामी चाहिँ नेपालमा एउटा हिन्दू पक्षहरू छन्, 94% भन्छौँ ओमकार पर्सेन्ट, कसैले चाहिँ 84% पनि भन्छन् होइन। यत्रो चाहिँ सङ्ख्या छ र धार्मिक गतिविधिहरू पनि चाहिँ एकदमै तीव्र रूपले पछिल्लो समयमा भएकै छन्। तर चाहिँ जुन हिसाबले चाहिँ नेपालका मिडिया जस्तो अब टेलिभिजनहरूमा चाहिँ आउनुपर्ने समाचारहरू चाहिँ आइरहेका छैनन्, किन चाहिँ यिनीहरूले चाहिँ यसरी चाहिँ अलिकति धार्मिक क्षेत्रलाई चाहिँ ओझेल पार्न खोजेका हुन् कि अथवा चाहिँ के कारण हुनसक्छ? चाहिँ अरू टेलिभिजनले पनि त खासै चाहिँ हाम्रो यस क्षेत्रलाई चाहिँ महत्त्व दिएको देखिँदैन नि त, के भन्नुहुन्छ तपाईँ?
अब यसमा चाहिँ के हो भन्नु छ भने सुन्नु, यसमा चाहिँ अब प्रष्ट कुरो के हो भने पहिलो कुरो नेपालका पार्टीको आइडियोलोजी नेपाली होइन। काङ्ग्रेस र कम्युनिस्ट भनेको विदेशी आइडियोलोजी हो। उनीहरू जन्मजातै धर्म नमान्ने आइडियोलोजी हुन्। त्यो जुन जुन देशबाट सुरु भएका पनि उनीहरूले हाम्रो धर्म संस्कृति परम्परालाई सखापै पारेका हुन्, किनभने धर्मनिरपेक्ष घोषणा उनीहरूले नै गरेका हुन् र ती जनतालाई छान्ने काम नेपाली जनता आफैले गरेका हुन्। फेरि त्यो कुनै विदेशीले गरिदिएर नेता बनाइदिए होइन। अब त्यो विषयमा के हो भन्दा यिनै नेता र यिनै पार्टीहरू मिलेर आन्दोलन गरेर यिनै मिडियाको साथमा आन्दोलन गरेर बनाएको धर्मनिरपेक्ष फेरि तत्काल धर्मसापेक्ष बनाउनुपर्छ भन्दा मिडियालाई पनि ठुलो नैतिक सङ्कट भयो। त्यही भएर नै आफ्नो लाज पनि त हुन्छ नि त, हिजो धर्मनिरपेक्ष बनाउनु ठिक छ भनेर यिनै नेतालाई उचालियो, यिनै नेताको विरुद्धमा अहिले क्याम्पेन गर्न मिडियालाई गाह्रो हुन्छ। अर्को कुरो नेपालमा जुनसुकै कुरो जति स्वतन्त्रता कुरा गरे पनि नेपालमा कुनै कल कारखाना उद्योग छैन। त्यही भएर जति मिडिया छन् यो विदेशी मल्टिनेसनल कम्पनीको विज्ञापनबाट टिकेका मिडियाहरू हुन्। राष्ट्रिय उद्योग धन्दा नभइसकेपछि मिडिया चल्ने पैसा कहाँबाट आउँछ भनेपछि मिडियालाई पनि विदेशी कम्पनीहरूले दिएको विज्ञापनबाट चल्छन्। विदेशी कम्पनीले दिएको विज्ञापन भइसकेपछि विदेशी एजेन्सीहरूको पक्कै पनि उहाँहरूलाई एक किसिमको दबाब रहन्छ, जसले गर्दा उहाँहरू स्वतन्त्र रूपमा धार्मिक क्षेत्रको कुरा उठाउन सक्नुहुन्न। र फेरि नेपालको मिडिया चाहिँ कस्तो छ भने अलिकति नकारात्मक घटनाहरूलाई मात्र बढी प्रचारबाजी गर्ने। जस्तो उदाहरणको लागि मान्नु न, विश्व हिन्दू महासङ्घमा सनातन हिन्दू मोर्चाको अब एक किसिमको लफडा भयो, त्यहाँ अब हातहाल भयो, रगत पक्ष भयो, त्यसले राम्रो मिडिया स्पेस पायो। तर त्योभन्दा अगाडि कति राम्रो राम्रो कुराहरू हुँदाखेरि त्यति राम्रो स्पेस पाइँदैन थियो। भनेपछि अब यो नकारात्मक कुरालाई मात्र बढी प्रायोरिटी दिनेछ भने चाहिँ मिडियाले धार्मिक क्षेत्रलाई नसमेट्नुको यस्तै, किनभने एक मल्टिपार्टी सिस्टम, त्यो पनि धर्मनिरपेक्ष पार्टीहरूको बाहुल्यता, सरकारै धर्मनिरपेक्षवादी, अनि अब विदेशी कम्पनीहरूको विज्ञापन, विदेशी एजेन्सीहरूको सम्बन्ध र एउटा योजनामा मात्र टिकेका मिडियाहरू भएको हुनाले यो मिडिया चाहिँ स्वस्थ नेपाली नागरिकको पक्षमा हुनलाई चाहिँ अब नेपाली गौरव बोकेका राष्ट्रिय कम्पनीहरूले चलाएका त्यस्ता स्वतन्त्र भनेपछि चल्दै चल्दैन नेपालमा त समस्या त्यो पनि छ फेरि मिडियाको पनि, त्यो उहाँहरूको बाध्यता हो। उहाँहरू जसरी चल्नु भएको छ त्यो चलाउने मालिकहरूलाई खुसी पार्ने चक्करमा नेपाली जनताको सबै आवाजहरू उहाँहरूले उठाउन सक्नुहुन्न। जस्तो उदाहरणको लागि मिडियाले चाह्यो भने जङ्गे पिलर 24 घन्टा वा 48 घन्टामा ल्याएर जहाँ थियो त्यहीँ खडा गर्न सक्छ। मिडियाले चाह्यो भने प्रत्येक घरमा पानी आउने बनाउन सक्छ। मिडियाले चाह्यो भने कुनै पनि बिग्रेको रोडलाई तत्काल बनाउने अवस्था बनाउन सक्छ। मिडियाले चाह्यो भने के हुन्न, तर नेपालको मिडिया त्यसरी सामाजिक जनताको जनजीविकासँग जोडिएको विषयलाई उठाएर इन्टरटेन गर्न चाहँदैन। बरु नेताका एउटै न्युजलाई आफ्नो दिनसम्म न्युज बनाएर प्रत्येक पेजमा कहाँ कहाँ छाप्ने हो त्यो आफ्नो योजना अनुसार छापेर बस्छ। त्यस्तो जनजीविकाको कुराहरू उठाउने नेपालको मिडियाको ट्रेन्ड छैन। यो एकदम नियोजित रूपमा सङ्गठित रूपमा चल्ने मिडिया भएको हुनाले त्यहाँबाट हामीले आश राख्न सकिँदैन। यसै गरी तपाईँ हामीले जे सक्छौँ त्यो गर्दै जाँदाखेरि नै उपयुक्त हुन्छ।
हस्, धन्यवाद यहाँलाई। यसै गरी चाहिँ फेरि अर्को एउटा जिज्ञासा राख्न गइरहेको छु। खास गरेर चाहिँ यो केही दिन पहिला भएको चाहिँ विश्व हिन्दू महासङ्घको चाहिँ एउटा सम्मेलनले धेरै चाहिँ हिन्दूहरूलाई एउटा अपेक्षा के जागेको थियो भन्दाखेरि चाहिँ सायद यो सम्मेलनबाट चाहिँ केही हुन्छ कि, एउटा नाम चाहिँ विश्व हिन्दू महासङ्घ भन्ने बित्तिकै नाम एउटा चाहिँ हेड, त्यसको चाहिँ नामै यति ठुलो छ कि त्यसले केही गर्न सक्छ कि भन्ने एउटा चाहिँ आशा चाहिँ जागेको थियो। त्यसैलाई लिएर मैले पनि प्रश्नहरू चाहिँ केही त्यसैको वरिपरि चाहिँ प्रश्नहरू राख्ने कोसिस गरेको छु। विश्व हिन्दू महासङ्घले आयोजना गरेको कार्यक्रममा ठुला गुरुहरू जस्तै चाहिँ जगत गुरु हुनुभयो, कमलनयनाचार्य हुनुभयो, त्यस्तै गरेर चाहिँ श्रीनिवास स्वामी लगायत थुप्रै ठुल्ठुला गुरुहरूको चाहिँ त्यहाँ उपस्थित हामीले चाहिँ देखिएन। यो हामीले चाहिँ नदेखिएको हो कि अथवा उहाँहरू आउनु भएन अथवा उहाँहरूलाई बोलाइएन, के हो यो? तपाईँ त प्रत्यक्ष त्यहाँ हुनुहुन्थ्यो मेरो विचारमा।
अब नेपाली बाबा र हाम्रो यो श्रीनिवास आचार्य उहाँहरू दुईजना चाहिँ त्यो उद्घाटन सत्रमा हुनुहुन्थ्यो। श्रीनिवासले त अब के अरे राम्रै भाषण पनि गर्नुभयो, त्यो भाषणहरू अब युट्युब सुट्युब पनि आयो होला होइन। त्यो बाहेक अरू गुरुहरूलाई चाहिँ एक त बोलाइएन भन्ने लाग्छ मलाई। अब बोलाइएको भए पनि निर्देशन गरियो होला, किनभने आर्मीको अब कर्नेल जर्नेल भएको सङ्गठन, धार्मिक गुरु भएको सङ्गठन होइन, तपाईँहरू आउनुपर्छ भन्ने निर्देशन गरियो होला। र फेरि अर्को कुरो 10 वर्षसम्म हराएको सङ्गठन अचानक यो सनातन हिन्दू मोर्चाले पनि गतिविधि बढायो, अब धार्मिक क्षेत्र गतिविधि बढ्यो, अचानक उसले बोलाएर अनि यसो कार्यक्रम गर्न लागेको देख्दैमा गुरुहरू आउने भन्ने पनि हुन्न, किनभने बिचमा गुरुहरूलाई परेका बेलामा कुनै सङ्गठनले साथ नदिएको गुरुहरूलाई पीडा छ। र मलाई अब यो अरू आरोप त त्यस्तै हो, अब किन लगाइराख्नु, तर मुख्य कुरो के हो भन्दा ती गुरु जसको नाम हजुरले लिनुभयो ती गुरुहरूसँग विश्व हिन्दू महासङ्घको नेतृत्वले पहुँच पुर्याउन सकेको छैन वा सम्बन्ध बनाउन सकेको छैन वा रिक्वेस्ट गर्न सकेन। र रिक्वेस्ट गरेकै भए पनि उहाँहरूलाई पनि त अप्ठ्यारो हुन्छ नि। जस्तो जीवन त्याग गरेर आश्रम बिताउने गुरुहरू चाहिँ एउटा रिटायर आर्मीको अन्डरमा बसेर चाहिँ अब एउटा गृहस्थ, त्यो पनि अब धार्मिक आचरण कतिको छ अब त्यो भन्न मिल्दैन, छैन भने त भन्न मिल्दैन, तर कति छ थाहा छैन। किनभने धार्मिक गुरुहरू धार्मिक आचरण नभएका व्यक्तिहरूको नेतृत्वमा हिँड्न गाह्रो हुन्छ, त्यही भएर उहाँहरू आउनु भएन।
हजुर, धन्यवाद यहाँलाई। यसै गरी अब हामीसँग चाहिँ प्रश्नहरू चाहिँ लगभग लगभग छुट्याउनु पर्ने हुन्छ। यसै गरी चाहिँ हामी बिचमा एउटा चाहिँ अर्को प्रश्न चाहिँ छ। राजन लोहलीज्यूले चाहिँ एउटा प्रश्न राख्नुभएको छ, हामीले कहिलेसम्म सरकारलाई दोष दिने, तपाईँ हामीमा त एकता छैन, यस्तो उत्तर दिनुहोला, यसको उत्तर दिनुहोला र काठमाडौँमा भएको हिन्दू सम्मेलनले प्रष्ट पारेको छ, हामी धर्मको नाममा किन राजनीति हुन्छ पुष्पराज पुरुषजी भनेर भन्नुहुन्छ। धर्मको नाममा किन राजनीति हुन्छ, जस्तो चाहिँ काठमाडौँमा भएको सम्मेलनमा चाहिँ जो भयो त्यो अब एउटा द्वन्द्व, त्यसले त्यो चाहिँ किन हुन्छ यस्तो भनेर चाहिँ एउटा प्रश्न गर्नुभएको छ। राज लोहनीज्यू अहिले यहाँ हामीसँगै हुनुहुन्छ, उहाँले सुनिराख्नु भएको छ।
अब यस्तो अब मेरो व्यक्तिगत होइन, शास्त्रीय हिसाबमै भन्दाखेरि राजनीति भनेकै धर्मको नाममा हुनुपर्छ। अब राजनीति भन्ने शब्द कहाँबाट आयो भन्ने बुझ्नुपर्छ। धरती धारणीति धर्म, जस्तो कुनै पनि व्यक्ति वा वस्तुको प्राकृतिक स्वभावलाई धारण गर्ने चरित्र धर्म हो भने त्यो धारण गर्ने चरित्रलाई व्यवस्थापन गर्ने, राज गराउने, मन मस्तिष्कमा प्रत्येक व्यक्तिको नागरिकको मन मस्तिष्कमा राज गर्ने व्यवस्था राजनीति हो। भनेको धर्मलाई व्यवस्थापन गर्ने पद्धति नै राजनीति हो। भनेको धर्म चाहिँ दीर्घकालीन राजनीति हो होइन, तर राजनीति चाहिँ अल्पकालीन धर्म हो। फेरि भनेको यो कुरा हामीले बुझेनौँ भने धर्म र राजनीतिलाई छुट्याएर हेऱ्यौँ भने समाज व्यवस्थापन कहिले पनि हुन्न। यदि धर्मले राजनीतिलाई छोडिदिने हो भने के मांसाहारीलाई लगेर चाहिँ के अरे मांसाहारीलाई, जँड्यालाई, लुच्चालाई, लफङ्गालाई, डाकालाई, हत्यारालाई लगेर देश चलाउन लाउने अनि हामी साधु सन्त चाहिँ उनीहरूको अन्डरमा चाहिँ उनीहरूले बनाइदिएको कानुन मानेर बस्ने भन्ने त सम्भवै हुन्न। यो ऋषिमुनिहरूले पनि कल्पना नगरेको कुरा हो। यज्ञ गरेर स्वयं नारायणलाई जपेर तपेर आफूले चाहेअनुसार जन्माएर युद्ध लडाएर धर्मरक्षा गराउने हाम्रा ऋषिहरू त्यत्रो गौरवशाली संस्कृति बोकेका हामी हिमायतीहरू धर्ममा राजनीति नहुने त कुरै भएन, हुनपर्छ। तर धर्ममा राजनीति गर्ने क्षमतै पुगेन। अहिले हामी सङ्गठित हुन सकेनौँ र हाम्रो धर्म राजनीति यस्तो सफल हुनुपर्थ्यो कि सामान्य घटनाहरूलाई चाहिँ जितेर हामीले झ्यापझुप्पै शक्ति केन्द्र बनाएर हाम्रो अभिभावक संस्था यो है भनेर आउनु पर्थ्यो। हाम्रा गुरुहरू चाहिँ यही यस्तै विचार, धर्मले राजनीति गर्नुहुन्न भन्ने, अनि फोकटमा अर्काले त्यो दोष चेलाले दिएको चन्दा खाने, अर्का चन्दाबाट बाँच्ने, अनि त्यो चन्दाबाट पनि अब फेरि ठुलो मन्दिर बनाउनु मन लाग्ने, ठुलो घन्टी बनाउनु मन लाग्ने, ठुलो आश्रम बनाउनु मन लाग्ने, ठुलो सङ्गठन बनाउनु मन लाग्ने, हेलिकप्टरै चढेर हिँड्न मन लाग्ने, खाली खुट्टा हिँड्न अब अप्ठ्यारो हुने, यस्ता यस्ता गुरु भइरहेका कारणले यो राजनीति नभएको हो। नत्र यो राजनीतिलाई सातो लिएर गुरुहरूको विरुद्धमा बोल्न हुन्न। यो आचरणमा बसेका गुरुहरू गर्नुपर्ने अहिले कमजोर भयो, त्यही भएर हामीले सोचे जस्तो सङ्गठन बनेको छैन। धर्म राजनीति बढाउनुपर्छ भन्ने चाहिँ मेरो मत हो।
हजुर, धन्यवाद यहाँलाई। पक्कै पनि राज लोहनीज्यूले उत्तर चाहिँ बाट चित्त बुझाउनु होला भन्ने मलाई लाग्छ। र मसँग चाहिँ लगभग लगभग अब चाहिँ मैले अन्तिम प्रश्न भन्नुपर्छ, किन भन्दा हाम्रो समय धेरै अगाडि गइसकेको छ। नेपालमै भन्ने भने त तपाईँको अब चाहिँ उज्यालो हुने बेला भयो भन्नुपर्छ। र मैले अन्तिम प्रश्न चाहिँ के राख्न चाहन्छु भन्दा चाहिँ हिन्दू जागरण नेपाललाई तपाईँले कसरी हेर्नु भएको छ र के सल्लाह दिनुहुन्छ हामीलाई लगायत समग्र हाम्रो संस्थालाई?
अब हिन्दु जागरण नेपाल भनेको अहिलेको एक त युवा पण्डित अब रामकृष्ण उपाध्याय जो हाम्रो सनातन हिन्दु मोर्चाको उपाध्यक्ष हुनुहुन्छ, सुन्या छैन?
हजुर हजुर।
हजुर, जस्तो उहाँ चाहिँ सनातन हिन्दू मोर्चाको उपाध्यक्ष हुनुहुन्छ, म त्यही सङ्गठनको प्रवक्ता छु। भनेपछि अब हामीले त्यो एकअर्कालाई थाहा नहुने, एकअर्काले गरेको काममा नबुझ्ने भन्ने कुरो भएन। हाम्रो सङ्घ संस्कृतिमा भएका गतिविधि पनि उहाँलाई थाहा छ र उहाँहरूले गरिरहेको मेहनत पनि मलाई थाहा छ। यो जे अभियान चलिरहेको छ यो एकदम उत्तम छ, ठिक छ। र अहिले एक किसिमले भन्यो भने सबै सङ्घ संस्थाले एक एकवटा नारा लिएकोमा यो धर्म परिवर्तन विरुद्धको नारामा हिन्दू जागरण अगाडि छ। तर अब सँगसँगै के हो भन्दा हिन्दू जागरणले गरेका मुभमेन्टहरूलाई जोड्नलाई अब स्वयं हिन्दू जागरणका अध्यक्षज्यूले अलिकति मोर्चामा समय बढी दिएर यो धार्मिक शक्ति केन्द्र बनाउने कुरामा पनि बढी समय दिनुपर्ने छ। त्यो मैले उहाँलाई व्यक्तिगत पनि भन्नुभएको छु, ग्रुपमा पनि भन्नुभएको छु, मिटिङमा पनि हामी भन्ने गर्छौँ। उहाँ र मेरो साह्रै घनिष्ठ आत्मीय सम्बन्ध पनि छ। हामी अब उही एउटा सिक्काको दुईवटा पाटो जस्तो युवा युवा छौँ, सँगै एउटै मञ्चमा छौँ, एउटै उसमा छौँ, एकअर्काको सहयोगी भूमिकामा छौँ होइन। र अब अहिले जे हिन्दू जागरणले एउटा जागरणै ल्याएको छ नि त देशभरि, त्यसमा अब हामीले साथ दिएका छौँ, मोर्चाले त्यसलाई समर्थन गरेका छ र हिन्दू जागरणको एजेन्डालाई चाहिँ यो 133वटा सङ्घ संस्थाले पनि मुख्य त्यो नारामै राखेको छ। जस्तो हाम्रो सनातन हिन्दू राष्ट्र कायम गर्ने, गौवंशको रक्षा गर्ने र धर्म परिवर्तनलाई निरुत्साहित गर्ने, हाम्रो तिनवटा मात्र एजेन्डा हुन् यो सनातन हिन्दू मोर्चाको। त्यसमा हामी सम्पूर्ण 133वटै सङ्घ संस्थाको समर्थन छ र हामीले अब रामकृष्ण गुरु लगायत हामी सबै मिलेर अब यो चैतभित्र हामी 500 संस्था पुर्याउनेवाला छौँ। 500 संस्था पुर्याएर हामीले अन्तर्राष्ट्रिय सम्मेलन गर्छौँ र हामी सबै मिलेर फेरि एउटा शक्ति केन्द्रको घोषणा गर्छौँ जो हाम्रो सबैको अभिभावक संस्था हुनेछ। त्यसमा हिन्दू जागरणको ठुलो देशभरिका जति शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरू सबैको सहयोग, उपस्थिति, नेतृत्व हुनेछ भन्ने कुरा म पनि ढुक्क छु। र हामी सँगै मिलेर सँगसँगै काम गरिरहेको हुनाले, एउटै नेतृत्वमा बसिरहेको हुनाले हामी एकअर्कामा हार्दिकता दिनमा कन्जुसाइ पनि गर्दैनौँ, सहकार्य गर्नमा कन्जुसाइ पनि गर्दैनौँ र प्रशंसा गर्न लायक पनि काम भएको छ। अहिले जस्तो पूर्वमा अहिले अलिअलि इन्द्र ओलीजीले काम सुरु गर्नुभएको छ, नत्र हिन्दू जागरणकै हो धर्म परिवर्तन विरुद्धको मुभमेन्ट होइन। जस्तो धर्मसभाले धार्मिक निर्णयहरू दिने गर्ने, हिन्दू जागरणले यो धर्म परिवर्तनको दिने, सङ्घ संस्कृतिले सांस्कृतिक सन्तुलन, योग आयुर्वेदका कुरा गर्ने, यो ज्योतिषले ज्योतिष विद्यामा समेट्ने, अब यस्तै त हो। किनभने सबै सङ्घ संस्थाले एक एकवटा एजेन्डा लिएर हिँड्ने र एकले अर्कालाई साथ दिएर शक्ति केन्द्र बनायो भने सबैलाई फाइदा पनि हुन्छ र एउटा इन्भाइरोमेन्ट पनि बन्छ। त्यही भएर हिन्दू जागरणले गरेको कुराहरू एकदम ठिक छन्। र सुझावको रूपमा भनेको के हो भने अघि मैले बोल्दाखेरि पनि भनेको थिएँ, जो भेट्नुहोस् उहाँहरूलाई के भन्नुहोस् भने तपाईँहरूको साझा सङ्गठन कुन हो भनेर सोध्नुहोस्। यदि साझा सङ्गठन छैन भने किन भएन भनेर सोध्नुहोस् र तपाईँले बनाउनलाई के पहल गर्नु भनेर सोध्नुहोस्, ताकि उहाँहरूलाई के लागोस् भन्दाखेरि यो आफू पिछेका सङ्घ संस्था भोलि अब रामकृष्ण गुरु मलाई वा अरू अरूलाई पनि यही आरोप लाग्छ, किनभने तिमीहरूका पनि त आफ्नो आफ्नो संस्था छन् भन्ने आरोप लाग्छ। तर हामी कुनै पनि बेलामा कुनै पनि सङ्गठनमा जोडिएर काम गर्न तयार छौँ। हामी आफ्नो संस्थालाई मात्र टाइम दिएर हिँड्ने, आफ्नो संस्थालाई मात्र बढाउनुपर्छ भन्ने चिन्तन भएका मान्छे होइनौँ। हाम्रो त्यो इतिहास बोल्छ, हामीले गरेको कर्म बोल्छ होइन। अब हाम्रो हिन्दू जागरण अनि धर्मसभा, ज्योतिष परिषद, जयसङ्घ त यो सनातन हिन्दू मोर्चाका संस्थापकै हुन्, किनभने हामी सबै सँगै बसेर गरेको हो। स्थापना कालदेखि नै अब हामी 71 सालदेखि नै सँगै छौँ। त्यही भएर हामीले जे गरेका छौँ यसमा अरू छुटेका गुरुहरूलाई पनि जोड्ने, के गर्दा जोडिनुहुन्छ, अब के भन्दा जोडिनुहुन्छ, उहाँहरू आफै नेतृत्वमा आएर बस्न सक्नुहुन्छ। फेरि हामी आफैले नेतृत्व गर्नुपर्छ भने हामी साधारण सदस्य बसेर पनि मुभमेन्ट अगाडि बढ्छ भने हामी साथ दिन तयार छौँ। त्यही भएर यिनी कुराको वरिपरि सुझाव पनि यिनै नै हुन्, किनभने जति हिन्दू जागरणका साथीहरू हुनुहुन्छ देश विदेशमा जति हुनुहुन्छ सबैको दबाब एउटै हुनु पर्यो। हाम्रो साझा सङ्गठन कुन हो, हाम्रो शक्ति केन्द्र कुन हो, कसको आह्वानमा हामी समग्र धार्मिक ओमकार परिवार चाहिँ हिँड्ने त, कसले भनेको चाहिँ हामीले चाहिँ मान्ने त, यो कुरा नै हाम्रो मूल प्रश्न हो। किनभने गल्ली गल्लीमा आश्रम छन्, गल्ली गल्लीमा सङ्गठन छन्, देशभरि विभिन्न सङ्घ संस्था छन्, गुरुहरू छन्, ब्राह्मण छन्, बोल्न सबैलाई आउँछ, शास्त्र सबैले जानेका छन्, तर समाज भद्रगोल छ। त्यसको जिम्मा कसले लिने? भनेको राजनीति बिगारेको नेताले हो भने धर्म क्षेत्र बिगारेको त गुरुहरूले हो नि। गुरुहरूले जिम्मा नलिएर नेताहरूलाई मात्र दोष दिएर सरकारलाई मात्र दोष दिएर उम्किन मिल्दैन। गुरुहरूको चरित्र, गुरुहरूको आचरण, गुरुहरूको जस्तो नभइदिनाले पनि त धार्मिक क्षेत्र बिग्रेको हुनसक्छ। त्यसपछि यो कुरामा चाहिँ हिन्दू जागरणले एकदम चनाखो हुनुपर्ने र समेट्नको लागि चाहिँ एउटा इन्भाइरोमेन्ट बनाइदिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुरलाई धेरै धेरै धन्यवाद। मैले चाहिँ जिज्ञासाहरू चाहिँ को बिट यहीँ मारेँ, किन भन्दा हामीसँग समय पनि कमी भएकोले जिज्ञासाहरू अरू धेरै हुँदाहुँदै मैले जिज्ञासाहरू यहीँ बिट मार्न चाहेँ। सर्वप्रथम मैले यहाँलाई चाहिँ विशेष धन्यवाद दिनुपर्छ। एउटा चाहिँ नेपालबाट यो मध्यरातमा बिहानी पख भन्नुपर्छ, अब नसुतेर जुन हामीलाई चाहिँ समय दिनुभयो र जसरी चाहिँ प्रष्ट रूपबाट चाहिँ हाम्रा जिज्ञासाहरूका उत्तरहरू चाहिँ यहाँ राखिदिनु भयो। मलाई लाग्छ यो आज जति पनि सुन्नुभएको छ, जतिका प्रश्नहरू चाहिँ आफ्ना थिए त्यसको उत्तरहरू चाहिँ प्रष्ट उत्तरहरू चाहिँ पनि लिनुभयो अथवा बुझ्नुभयो भन्ने मलाई लाग्छ। र सबैले केही न केही यहाँ आज उहाँको चाहिँ उपस्थितिबाट केही न केही पक्कै पनि बुझ्नुभयो, जान्नुभयो, अबको बाटो चाहिँ कसरी चाहिँ जान सकिन्छ, जान पर्ने हो, वास्तवमा नेपालमा चाहिँ भएको के रहेछ भन्ने कुरा पक्कै पनि यहाँहरूले चाहिँ बुझ्नुभयो र अबका दिनहरूमा त्यसरी नै अगाडि बढ्नुहुनेछ भन्ने मेरो पनि आशा छ र अनुरोध पनि छ। भन्दै यहाँलाई फेरि पनि विशेष धन्यवाद दिँदै फेरि फेरि समयमा पनि आगामी समयमा पनि यस्तै समय दिएर हामीलाई चाहिँ अलिकति विदेशमा बसेका छौँ, हामीलाई वास्तवमै नेपालको बारेमा त्यति चाहिँ भित्री कुराहरू चाहिँ थाहा हुन्न, बाहिर मिडियामा चाहिँ सबै कुरा यथार्थै आउँछ भन्ने पनि हुन्न। त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ जानकारी हामीलाई चाहिँ गराउनु भयो यसको लागि चाहिँ हामी सब सम्पूर्ण हिन्दू जागरण चाहिँ नेपाल अभियान इजरायल र इजरायल अभियान इजरायलको भातृ सङ्गठन युवा जागरण युवा सङ्घको तर्फबाट यहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। एउटा विशेषता मैले यहाँलाई चाहिँ के भन्नै पर्छ भन्दाखेरि चाहिँ हामी इजरायलमा तपाईँले चाहिँ देखिराख्नु भएको छ विगत 3 वर्षदेखि जब हिन्दु जागरण नेपाल अभियान नेपाल चाहिँ नेपालमा स्थापना भयो त्यससित सँगसँगै हामी यहाँ लगातार चाहिँ लागिरहेका छौँ। हाम्रा यहाँ प्राय गरेर चाहिँ पुरुष दाजुभाइ पनि हुनुहुन्छ, तर चाहिँ जति महिला दाजु दिदीबहिनीहरूले चाहिँ यस अभियानलाई चाहिँ तीव्रता दिनुभएको छ, यस धर्म सम्बन्धी अथवा यस अभियान सम्बन्धी आफ्नो चाहिँ धर्म संस्कार र संस्कृतिलाई जोगाउन दिदीबहिनीहरूले चाहिँ जति योगदान दिनुभएको छ त्यसको चाहिँ एकदमै प्रशंसा गर्ने लायक छ। र यसलाई त्यसै गरेर अरू क्षेत्रबाट अथवा अरू गुरुजीहरूले पनि अझै यसलाई पोजिटिभली लिएर अलिकति चाहिँ साथ दिनुभयो र अझै बढेर जाने थियो। कतिपय गुरुजीलाई मैले चाहिँ यहाँ निवेदन गरेको छु, बोलाउने प्रयास गरेको छु, समय दिन सक्नु भएको छैन अथवा चाहिँ दिन चाहनु भएको छैन, मैले बुझ्दिनँ। र अहिलेसम्म चाहिँ हाम्रो चैतन्य कृष्ण बल्लभ दास चैतन्य लगायत केही गुरुहरूले आएर चाहिँ विनम्रतापूर्वक हामीसँग आएर चाहिँ आफ्ना चाहिँ बाणीहरू, आफ्ना चाहिँ शब्दहरू यहाँ राखेर जानुभयो। उहाँहरूलाई पनि हृदयदेखि स्वागत गर्छौँ र आगामी दिनहरूमा फेरि पनि उहाँहरूलाई फेरि बोलाउने हाम्रो चाहिँ प्रयास रहनेछ। यो भन्दै मेरो चाहिँ आजको जिज्ञासा राख्ने क्रम मैले यहीँ टुङ्ग्याउँछु भन्दै म रामगोपाल भण्डारी यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। यसै गरी बोलाउनु होला, म सधैँ तत्पर छु।
हजुर
धन्यवाद। हाम्रो सञ्चालिकाज्यूसँग सायद अरू थोरै केही हुनसक्छ, कृपया थोरै समय अझ दिनुहोला। हस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद राम गोपाल भण्डारीज्यू र यस्तै गरेर पुष्पराज पुरुषज्यू, गुरुजी, यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। यहाँहरूका प्रश्न र उत्तरले हामीले धेरै कुराहरूको जानकारी पायौँ र यो आज चाहिँ हजुर आउने कुरामा मलाई एकजना भाइ रोयलजी, रोयल भाइले चाहिँ एउटा प्रश्न राख्नु भएको थियो। एउटा प्रश्न हजुर समक्ष फेरि पनि म अगाडि बढाउन चाहन्छु। समाजमा चाहिँ तेस्रो वर्गलाई अलिकति उपेक्षित तरिकाले हेरिन्छ र अपहेलित हुनबाट बच्न विभिन्न उपायहरू पनि अपनाउने गर्दछन् भने त्यसरी सिधै नामको पछि नै राखिदिँदा त्यसले के उनीहरूको मानव अधिकार सुरक्षित राख्ला र भनेर उहाँले जिज्ञासा राख्नु भएको छ। यसको पनि निवारण गरिदिनुहुन्थ्यो कि छोटकरीमा गुरुजी?
हजुर, अब यो जातीय प्रथा भनेको चाहिँ जस्तो यो शास्त्रीय प्रथा होइन, शास्त्रमा जातीय प्रथा छैन, वर्ण व्यवस्था छ होइन। वर्ण व्यवस्था भनेको ज्ञानको पछि लाग्नेहरू ब्राह्मण, शक्तिको पछि लाग्नेहरू क्षेत्री, स्रोतको पछि लाग्ने वैश्य र श्रमको पछि लाग्नेलाई शूद्र भन्छ शास्त्रले। भनेको अहिले कुनै बाहुनको छोरो जागिर खान्छ भने त्यो बाहुन होइन, त्यो कर्मको आधारले ऊ शूद्र हो। यो कुरोलाई चाहिँ अब लोप भइसकेको छ, किनभने अहिले हाम्रो बिचमा यो राणाकालदेखिकै सामाजिक परिपाटीमा कस्तो गरी सामाजिक
होइन गुरुजी, हजुरले कुरा बुझ्नु भएन कि तेस्रो वर्ग जुन छ अहिले स्त्री पुरुष भनेर अर्को उभय लिङ्ग पनि यहाँले भन्नुभयो, त्यसको बारेमा चाहिँ उहाँले अब हामीमा छ नि त त्यस्तो पनि, न पुरुष न महिला होइन, त्यस्तो वर्गलाई चाहिँ डाइरेक्ट स्त्री र पुरुष लेखिदिँदा चाहिँ के उहाँहरूलाई अझ अपहेलित हुनुहुन्न र भनेर भन्न खोज्नु भएको हो उहाँले जस्तो लाग्छ मलाई।
यस्तो अब यस्तो जस्तो यो अहिले मैले त्यही कुरामा उसको जातीय प्रथा नै जोडिरहेको थिएँ। जस्तो जातीय प्रथामा पनि यस्तै अपहेलित हुने कुरा आउँछ, जस्तो दलितहरू भनेर जनजातिहरू भनेर जोडिने र उभय लिङ्गीहरू तेस्रो लिङ्गीहरूलाई जोड्ने कुरा उस्तै उस्तै आउँछ। यसलाई आउँछ भनेर हामीले बस्नुभन्दा पनि छिचोलेर जानुको विकल्प छैन। र स्त्री पुरुष उभय लेख्ने बित्तिकै त्यो अहिले जस्तो अब एक किसिमले भन्यो भने तेस्रो लिङ्गीहरूको पनि सङ्गठन बनिसक्यो, उहाँहरू खुलेर आइसक्नुभयो।
र अर्को कुरो लगभग उहाँहरूले आफ्नो परिचयको लागि आफै एक्सपोज भएर आउने वातावरण बनिसकेका हुनाले चाहे दलित हुन्, चाहे त्यस व्यापार गर्नेहरूलाई व्यापारी, राजनीति गर्नेहरूलाई क्षेत्रीको चरित्र, के अरे ज्ञान, अब जस्तो ब्रह्मको चिन्तन गर्नेहरूलाई ब्राह्मणको चरित्र, श्रम गर्नेहरूलाई शूद्रको चरित्र भनेर कर्मको आधारमा वर्ण व्यवस्थामा मान्छे बाँड्ने, शास्त्र अनुसारै बाँड्ने र जुन स्त्री पुरुष उभय जन्मिँदा जे लिएर आएको छ त्यो आखिर व्याकरणमै स्वीकारेको कुरा, संसारको सबै काव्यले स्वीकारेको कुरा, स्त्री पुरुष उभय जे लिएको छ त्यो लिएर आइसकेपछि अरू कुनै पनि काल्पनिक रूपमा बनाइएका थरहरूको विशेषमा लड्न परेन, भिड्न परेन, त्यसकै बारेमा डिबेट गर्न पर्दैन भनेर यो स्त्री पुरुष उभय लेखिएको हो। तर अब यो स्त्री पुरुष लेख्दैमा उभय लेख्दैमा समग्र चरित्र बन्छ, समाज बन्छ भन्ने कुरो ग्यारेन्टी किन गर्न सकिँदैन भन्दा समाज बन्ने त चरित्रले हो, शब्दले होइन। स्त्री पुरुष लेखेर पनि यदि त्यो धार्मिक चरित्रमा मान्छे बसेन भने त केही पनि लाग्दैन, किनभने धार्मिक गुरु भएर पनि धार्मिक चरित्रमा बसेन भने त धर्मको विकास हुन्न। त्यही भएर यही कुराले सबै समाधान दिन्छ भन्ने होइन, तर यसले चाहिँ किन एउटा समाधानको उपाय लिन्छ भने स्त्री पुरुष उभय तेस्रो लिङ्गीहरूलाई पनि अब तेस्रो लिङ्गी लेख्न त मिल्दैन, उहाँहरूलाई पनि सामाजिक रूपमा स्ट्याटसमा धेरै समस्या भएको छ भने उभयको क्याटेगोरीमा राख्ने, स्त्रीलाई स्त्री लेख्ने, पुरुषलाई पुरुष लेख्ने। अझ यो स्त्री पुरुषमा त अर्को एउटा फाइदाको कुरा छ, जस्तो हाम्रै परम्परामा मान्ने हो भने मेरै आमा घिम्रेको छोरी पौडेलसँग आउनुभयो, घिम्रे छोड्न पर्यो, पौडेलसँग बिहे गरेपछि पौडेल लेख्न पर्यो, र भोलि अब जस्तो छोराछोरी जन्मिन्छन् फेरि पौडेल बाउकै नाममा जाने चलन छ। तर अहिले हाम्रो संस्कृतिले चाहिँ के गरिदिरहेछ भने नारी मुक्तिको चाहिँ साँच्चैको अभियान सुरु गरिरहेछ। नारीहरू स्त्री भएर जन्मिन्छन्, स्त्रीले पनि बिहे गर्छन्, स्त्री नै भएर अर्को ठाउँमा बिहे गरेर जाने हो। तर उनीहरू जहाँ गयो त्यही अनुसारको थर लिएर हिँड्न पर्ने र जन्मेका वंशमा पनि उनीहरूको हक अधिकार नहुने भावनाले छोरो जन्मिँदा पुरुष लेख्ने, छोरी जन्मिँदा स्त्री लेख्ने, त्यो पनि एउटा प्राकृतिक भयो। र अर्को कुरो उभयलिङ्गी जो जन्मिन्छन् र उहाँहरूलाई उभय लेख्दैमा जुन सामाजिक रूपमा अप्ठ्यारो पर्छ कि भन्ने कुरा हो, त्यो चाहिँ समाजले स्वीकार्दै जान्छ। जसरी अहिले तेस्रो लिङ्गीहरूलाई एक किसिमको अब लगभग चुनावी रूपमा प्रतिनिधि नै छानेर सांसदसम्म बनाएको इतिहास छ नेपाल जस्तो मुलुकमा भने अरू देशमा पनि त्यसको ठुलो सङ्गठन छ। त्यसलाई हामीले लुकाएर छिपाएर अरू कुनै तर्क लगाएर व्यवस्थित गर्नुभन्दा जे हो त्यसलाई स्वीकारेर समाजमा व्यवस्थित गर्दै गयो भने झन् बढी इज्जत हुन्छ, झन् बढी सम्मान हुन्छ। र सत्य अब जस्तो स्त्री पुरुष उभय शरीर जे छ त्यही शरीर अनुसारको लिङ्ग जे छ त्यही लिङ्ग अनुसारको थर परिचय बनाएर गयो भने समाजमा चाहिँ व्यवस्थापन गर्न सहज हुन्छ भन्ने हाम्रो तर्क हो।
हजुर, एकदमै यहाँको उत्तरबाट चाहिँ हाम्रो रोयलजी पनि लाभान्वित हुनुहुन्छ भन्ने पूर्ण आशा राखेका छौँ। र फेरि पनि रामगोपाल भण्डारीजीले भनिसक्नुभयो, अमूल्य समय यो मध्यरात बिहानी पख भइसक्यो नेपालमा, यो अमूल्य समय प्रदान गरेर हामीमा महत्त्व विचार राख्नु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र आउँदा दिनमा पक्कै पनि हामीलाई चाहिएको खण्डमा यहाँको साथ सहयोग हामीले जहिले पनि पाउने छौँ, पाउने अपेक्षा गर्दै आजको यो महत्त्वपूर्ण यहाँको गरिमामय उपस्थितिको लागि धेरै धेरै धन्यवादका साथमा शुभरात्रि ज्ञापन गर्न चाहन्छौँ।
हस् त ल, धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो, आफ्नो केही कुरा राख्ने मौका पनि दिनुभयो, यसरी सम्झिनु भयो, सम्झिनु दिनुभएको धेरै धेरै धन्यवाद। सबैसँग बिदा लिन्छु।
हजुर, हवस्।
नारायण जय सङ्गत।
नारायण, जय श्री कृष्ण, शुभरात्रि गुरुजी। हजुर, प्रिय भक्त मित्रहरू, हामी छौँ अहिलेसम्म पनि हिन्दू जागरण इजरायलद्वारा सञ्चालित कार्यक्रम आध्यात्मिक युवा जागरणमा हामीहरू समयको पाबन्दी एकदमै अघि बढिसकेको छ। हामी 11:30 लगभग भइसकेको छ र अब हामीले कार्यक्रमलाई बिट मार्ने बेला पनि भइसकेको छ र कार्यक्रमको अन्तिमतिर हामीले जहिले पनि धर्म गतिविधिद्वारा हामीले कार्यक्रम समापन गर्ने गरेका छौँ र आज पनि धर्म गतिविधिलाई अगाडि बढाइदिनु हुन मोनिका शर्माजीलाई स्वागत गर्न चाहन्छु। मोनिका शर्माजी नमस्ते अनि स्वागत छ हजुरलाई। धर्म गतिविधिलाई अगाडि बढाइदिनु हुन यो समय हजुरको लागि धन्यवाद।
धन्यवाद। हिन्दू जागरण युवा संघ इजरायलको प्रस्तुति कार्यक्रम आध्यात्मिक युवा जागरण कार्यक्रममा छोटो धर्म गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता मोनिका शर्मा। धर्मद्वारा समाजको रूपान्तरण, धार्मिक हस्तक्षेप विरुद्ध हाम्रो अभियान भन्ने मूल नाराका साथ धर्म रक्षार्थ स्थापित संस्था हिन्दु जागरण नेपाल अभियान इजरायलको भातृ संगठन हिन्दु जागरण युवा संघ इजरायलले सञ्चालन गर्दै आएको आध्यात्मिक युवा जागरण कार्यक्रम हरेक बिहिबार 9:30बाट सुरु भएर 11 बजेसम्म सञ्चालन हुनेछ। सोही कार्यक्रम अन्तर्गत देश तथा विदेशमा भइरहेका विभिन्न धर्म गतिविधि आम दर्शकहरूमाझ पुर्याउने हाम्रो सानो प्रयास। यो कार्यक्रम हिन्दु जागरण नेपाल अभियान इजरायलको फेसबुकबाट पनि लाइभ प्रसारण हुने हुँदा यहाँहरूले फेसबुकबाट पनि सुन्न र प्रतिक्रिया राख्न सक्नुहुनेछ। अब गतिविधि विस्तारमा। नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको आयोजनामा गरेको केन्द्रीय भवन निर्माण हेतु तर्केश्वर नगरपालिका 14 पन्युटार आफ्नै जमिनमा कार्तिक 4 गते श्रीमद् भागवत ज्ञान महायज्ञको प्रथम प्रथम दिन हेड्स नेपालका अध्यक्ष एवं वरिष्ठ समाजसेवी श्री प्रताप राजवन्तद्वारा कार्यक्रमको उद्घाटन गरिएको थियो भने कार्तिक 5 गते दिनभर धार्मिक पूजा पाठ, भजन कीर्तन साथै भागवत पाठ गरिएको थियो। यसैगरी कार्तिक 6 गते शिलान्यास सहित समापन गर्ने पूर्व घोषित कार्यक्रम रहे तापनि स्थानीय श्रद्धालु भक्तजन र धेरै शुभचिन्तकहरूको मागलाई मध्यनजर राखी एक दिन कार्यक्रमलाई थप गरी कार्तिक 7 गते विधिवत कार्यक्रमलाई समापन गरिएको थियो। तेस्रो दिनसम्म 60 लाख भन्दा माथिको हाराहारीमा जग्गा खरिद तथा भवन निर्माणको लागि आर्थिक सहयोग प्राप्त भएको कुरा समाचार प्राप्त भएको छ। यस भागवत महायज्ञका वाचक पण्डित श्री पशुपति प्रसाद पौडेलज्यूबाट भएको थियो भने साथमा विभिन्न मिठा मिठा लोक भजनका साथ भक्तजनहरू नाचेका थिए। हामी सबैलाई पत्याउन पनि गाह्रो होला, खोला नदी नाला उत्तरतर्फ बग्छन् भनेर जहिले पनि नदी खोला नाला दक्षिणतिरै बग्छन् भन्ने थाहा पाएका छौँ। तर स्याङ्जाको मलुङ्वा स्थित कालीगण्डकी उत्तर वाहिनी भएर बगेको छ। विश्वमा 3 दिन मात्रै उत्तर वाहिनी भएर बगेको बताइन्छ। 3 नदी मध्ये नेपालभित्र पर्ने कालीगण्डकी नदी हो, जो स्याङ्जा र पाल्पाको सिमाना हुँदै बगेको छ। उत्तर वाहिनी भएर बगेको नदीमा स्नान गर्दा मोक्ष प्राप्त हुन्छ भन्ने धार्मिक किंवदन्ती रहेको पाइन्छ। यसै प्रचार प्रसार गर्नका लागि असोज 27 गतेदेखि कार्तिक 7 गतेसम्म नेपाल महिमा एवं कालीगण्डकी ज्ञान प्रतिष्ठान गीता ज्ञान महायज्ञ 2073 सञ्चालन भएको थियो। विश्वको एकमात्र शालिग्राम वाहिनी नदी कालीगण्डकी ज्ञान स्थल स्याङ्जाको मालुङ्गामा रहेको छ। यो महायज्ञमा देश तथा विदेशबाट धेरै भक्तजनहरूले गण्डकी स्नान गर्ने र यसको महिमाका बारेमा ज्ञान लिने मौका प्रमुख वाचक चैतन्य कृष्ण महाराजजीले पुर्याउनुभयो। यज्ञ विशेषबाट उत्तरवाहिनी कालीगण्डकीको प्रचार प्रसार साथै आधुनिक गुरुकुल, प्राकृतिक चिकित्सालय, गौशाला आदि निर्माण गर्ने उद्देश्य रहेको आयोजकको भनाइ छ। स्याङ्जाको सिमाना हुँदै बग्ने कालीगण्डकीका तटमा धेरै धार्मिक स्थलहरू रहेका छन्, जसको आआफ्नै महत्त्व बोकेका छन्। ती धार्मिक स्थलहरूको प्रचार प्रसार नहुँदा स्थलहरूको महिमालाई उजागर गर्न नसक्दा ओझलमा पर्दै आएका छन्। विश्वमै उत्तरवाहिनी गंगा दुर्लभ पाइन्छ। स्याङ्जामा रहेको उत्तरवाहिनी गंगाको महिमा र प्रचार प्रसार गर्न नसकेमा आन्तरिक तथा बाह्य धार्मिक व्यक्तिहरूको आगमनले धार्मिक पर्यटकलाई टेवा मिल्ने स्थानीयहरू बताउँछन्। कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानद्वारा आयोजित 11 दिनसम्म चलेको महायज्ञ श्री चैतन्य कृष्ण महाराजजीले कथा वाचन गर्नुभएको थियो। 1 करोड दीप प्रज्वलन गरी महायज्ञ सफलताका पूर्वक सम्पन्न गरियो। यस महायज्ञको धार्मिक भारतीय टेलिभिजन आस्था च्यानलले प्रत्यक्ष प्रसारण समेत गरेको थियो। 145 राष्ट्रबाट हेर्न पाइने आस्था च्यानल मार्फत महायज्ञको प्रत्यक्ष प्रसारणले नेपाललाई विश्वभर चिनाउने महायज्ञका मूल आयोजक समितिका संयोजक शङ्कर प्रसाद पाण्डेको दावी छ। पूर्व राजा ज्ञानेन्द्रले उद्घाटन गरेको अन्तर्राष्ट्रिय हिन्दू विराट महासम्मेलनमा करोडौं उठेको भए पनि त्यसको हिसाब किताब नदेखाएको हुँदा व्यापक रूपमा घोटाला भएको आशंका गरिएको छ। शनिबार काठमाडौँमा सम्पन्न उक्त महासम्मेलनका क्रममा करोडौंको रकम हिनामिना भएको हुन सक्ने कुरा बाहिर आएसँगै अरू कारण पनि महासम्मेलन पुरै विवादमा तानिएको छ। केही अग्रज हिन्दू विद्वानहरूका साथै सङ्घ संस्थाले सम्मेलन बहिष्कार समेत गरेका थिए। महासम्मेलनको नाममा करोडौं उठाइएको हुन सक्ने धेरैले आशंका गरेका छन्। राजा ज्ञानेन्द्रद्वारा उद्घाटन हुने थाहा हुँदाहुँदै सरकारले महासम्मेलन गर्न 20 लाख रुपियाँ सहयोग गरेको बुझिएको छ। सरकार बाहेक पूर्व राजा ज्ञानेन्द्रले पनि भित्री रूपमा सहयोग गरेको आशंका छ। यसबाहेक भारतका हिन्दूवादी सङ्घ संस्थाहरूले पनि महासम्मेलनका लागि ठूलो लगानी गरेको बुझिएको छ। तर महासम्मेलनका क्रममा यहाँबाट कति सहयोग उठ्यो भन्ने केही जानकारी गराइएन। उठेका सबै रकमबारे गुपचुप नै राखियो। विश्व हिन्दू महासंघद्वारा आयोजित उक्त महासम्मेलनमा अति हिन्दूवादीहरूले राजा ज्ञानेन्द्रलाई विश्व हिन्दू सम्राट घोषणा गर्ने र हिन्दू अधिराज्य पुनर्स्थापन गर्ने दुईवटा निर्णय तय गर्ने तयारी भएको थियो। तर महासम्मेलनले हिन्दू अधिराज्य पुनर्स्थापना गर्ने प्रस्ताव पारित गरे पनि पूर्व राजा ज्ञानेन्द्रलाई विश्व हिन्दू सम्राट घोषणा गर्ने प्रस्ताव भने पारित गरेन। महासम्मेलन गराउन पुरै खटेका भरत केशर सिंहले शङ्कराचार्य वासुदेव नन्द सरस्वती र गोरखनाथ पीठका पीठाधीश योगी योगी आदित्यनाथकै अगाडि पूर्व राजा ज्ञानेन्द्रलाई विश्व हिन्दू सम्राट घोषणा गर्ने तयारी गरे पनि अन्तिम समयमा आएर रोकिएको बताए। कार्तिक 12 गते बिहान 9 बजे नेत्रहरि भागवत संघको लक्ष्मीनारायण मन्दिरको सो क्षेत्रमा धर्म परिवर्तन मुक्त क्षेत्र घोषणा गर्नका लागि स्थानीय महानुभावहरूको बैठक बस्ने निश्चित भएकोले पाएक पर्ने सज्जनवृन्दहरू उपस्थित हुनको लागि हिन्दु जागरण नेपालले हार्दिक अनुरोध गरेको छ। स्थान लक्ष्मीनारायण मन्दिर, जुटपानी, सर्लाही, मलङ्गवा जाने बाटो, मिति 2073 कार्तिक 12 गते, समय बिहान 9 बजे। अन्तमा हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्धको अभियानमा संलग्न भई नेपालको मौलिक धर्म संस्कार र संस्कृति संरक्षणको लागि कटिबद्ध हुन चाहनुहुन्छ भने हिन्दु जागरण नेपाल अभियान इजरायल तथा यसको भातृ संगठन हिन्दु जागरण युवा संघ इजरायलमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त आजलाई हिन्दु जागरण युवा संघ इजरायलद्वारा सञ्चालन गरेको आध्यात्मिक युवा जागरण कार्यक्रमको छोटो धर्म गतिविधि यति नै। यो प्रस्तुति कस्तो लाग्यो? यहाँहरूले आफ्नो सुझाव र सल्लाह हामीलाई hindu.israel75@gmail.com मा पठाउन सक्नुहुनेछ। उपस्थित सम्पूर्ण मित्रहरूमा धन्यवाद, साथै शुभरात्रि।
मोनिका शर्माज्यू कर्णप्रिय आवाजमा चारैतिर भएका देशमा भएका गतिविधिलाई समेट्ने प्रयास एकदमै राम्रो थियो र एकदमै दुःखद खबर पनि हो। पक्कै पनि त्यत्रो महासम्मेलनमा कति हो कति पैसा उडेको खबर त यहाँ चाहिँ राजन लोहनीज्यूले पनि 21 करोड बत्ती र 22 करोड पुगेको थियो कि के भनेर यहाँ लेखिराख्नु भएको छ। धेरै नै पैसा उठेको थियो होला। र यदि एकदम भ्रष्टम उदम भ्रष्टम काग कराउँदैछ पिना सुक्दैछ के होला अचम्म, जतिसुकै प्रयास गरे पनि मान्छेको मनहरू किन त्यति धेरै स्वार्थी हुन पुगेको हो। जो व्यक्तिले निस्वार्थ भावना अथवा निरासक्त कर्म लिएर अगाडि बढ्दैन त्यो व्यक्ति केवल आफ्नो घर परिवारमा मात्रै सीमित के आफूमा पनि हुँदैन र त्यस्तो व्यक्तिले कसरी समाज, राष्ट्र, देश सुधार्न सक्ला? एकदमै दुःखद खबर हो र यहाँले कर्णप्रिय आवाजमा हामीलाई जे होस् सुनाउनु भयो। धेरै धेरै धन्यवाद जसले आज हामीलाई चाहिँ फेसबुकबाट लाइभ पनि प्रसारण गरिराख्नु भएको छ। यहाँको साथ सहयोग हामीले अटुट पाइरहेका छौँ। यहाँको यो कार्य एकदमै सराहनीय छ। यहाँलाई धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा पनि यहाँको साथ सहयोग यस्तै गतिविधिहरू पुनः सुन्ने पाउनेछौँ भन्ने आशाका साथमा आजको यो बसाइबाट धेरै धेरै धन्यवादका साथमा शुभरात्रि भन्न चाहन्छु। मित्रहरू जति पनि उपस्थित भएर हामीलाई सुन्नुभयो प्रत्यक्ष यहाँ हुनुहुन्छ हर्क खड्काज्यू, सुषमा भट्टराईज्यू, रामगोपाल भण्डारीज्यू, गीता गौतमज्यू, नितु कार्कीज्यू, गणेश पौडेलज्यू, कोपिला देवकोटाज्यू, मोनिका शर्माज्यू, राधा बास्तोलाज्यू, राजन लोहनीज्यू, देवी देवी मात्रै भनेर आएको छ, खरेल हुनुहुन्छ होला सायद। र यहाँ धेरैजना अरू मित्रहरू पनि हुनुहुन्थ्यो, डिस्कनेक्ट भएर गइसक्नुभयो। हाम्रो समय धेरै भक्ति सापकोटाज्यू पनि भर्खरै यहाँ जानुभयो र हामीसँग विशेष अतिथि हुनुहुन्थ्यो पुष्पराज पुरुष। उहाँले हामीलाई आफ्ना महत्त्वपूर्ण विचारहरू पनि राखेर जानुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा पनि यहाँको यस्तो उपस्थिति निरन्तर हामीले पाउन सकौँ। हामी एक आपसमा सरसल्लाह गरौँ, आउँदा दिनहरूमा के कस्ता कार्यले चाहिँ हामीले सबैलाई आकर्षित गर्न सक्छौँ र आकर्षितको साथसाथै हाम्रो देशलाई पनि केही देशको निम्ति पनि सुकारी गर्न सक्छौँ। यस्ता कुराहरू हामी एकासमा सल्लाह गरौँ। जो यो अभियानमा लागि परेका छौँ मित्रहरू, हिन्दु जागरण युवा संघ एउटा निस्वार्थ भावना लिएर अघि बढेको छ अहिलेसम्मको हदसम्म। र कोही सबै जागरणमा लाग्ने बित्तिकै सबैको भावना एउटै भन्न त सकिँदैन। कोही कोही त अब गर्दै जाँदा सबै खाले संस्थामा, सङ्घ संस्था सङ्गठनमा नराम्रा व्यक्तिहरू पनि घुसेका हुन्छन्। हामीले चिन्न सकौँ। कहिले पनि सत्यलाई मात्रै अँगालौँ, असत्यलाई कहिले पनि साथ नदिउँ। हामी एकदमै चुनौती एउटा उदाहरणको रूपमा होस्, हामीले सुरु गरेको यो अभियानले सफलता हासिल गरोस् पनि भन्न चाहन्छु। र यसको हाम्रो हिन्दु जागरण इजरायल अभियान अथवा हिन्दु जागरण नेपाल अभियानका चाहिँ अभियानकर्ता पण्डित रामकृष्ण उपाध्यायज्यूप्रति कोटि कोटि नमन गर्न चाहन्छु। मित्रहरू, कार्यक्रम अब समयलाई विलम्ब नगरिकन यहाँहरू सबैको उपस्थित फेरि पनि रहनेछ। फेसबुकमा लाइभ सुनेर हेरेर बस्नुहुने आम तमाम श्रोताहरूमा फेरि पनि नमस्कार। प्राविधिक मित्र कोपिला देवकोटाज्यू, यहाँलाई पनि धेरै धेरै धन्यवाद। उपस्थित हुने सम्पूर्ण सम्पूर्ण मित्रहरूलाई फेरि पनि धन्यवाद गर्दै मैले कार्यक्रम सञ्चालन गर्ने क्रममा मबाट केही कमी कमजोरी त्रुटि भएको भए यहाँले पक्कै पनि औँल्याइदिनुहुनेछ।
भन्ने पूर्ण आशाको साथमा आउँदै गरेको शुभ दीपावलीको पावन अवसरमा यहाँ लगायत यहाँका सम्पूर्ण परिवारलाई म चाहिँ सुस्वास्थ्य, दीर्घायु तथा उत्तर उत्तर प्रगतिको कामना गर्दै शुभ दीपावली भन्दै र यहाँहरूको कल्याणको कामना गर्दै पुनः अर्को साता बिहिबार अरू सामग्रीको साथमा उपस्थित हुने बाचाका साथ अहिलेलाई भने बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, शुभरात्रि।
धेरै धेरै धन्यवाद।